तपाईँ चाइनामा बिहे गर्नुभयो, कति भयो बिहे गर्नुभएको?
हजुर, म अहिले 12 वर्षमा हिँड्दैछ।
12 वर्ष भइसक्यो बिहे गर्नुभयो है।
हजुर,
चाइनाको कुन ठाउँ?
म चाइनाको, मेरो हस्बेन्डको घर चाहिँ हेलुङजङ भन्ने ठाउँ हो होइन।
ए, यो कुन प्रान्तमा पर्छ?
यो हेलुङजङ प्रान्त हार्बिन भन्छ, त्यो प्रान्तमा चाहिँ मेरो हस्बेन्डको घर चाहिँ त्यहाँ रहेछ होइन।
हजुर हजुर। ए हजुर।
अनि हामी हाल चाहिँ जबको सिलसिलामा सान्सी भन्ने ठाउँमा बस्छौँ।
ए सान्सीमा।
यहाँको ठुलो सिटी चाहिँ सियान भन्छ, त्यहाँ बसेको म चाहिँ लगभग 2017बाट बसेको, अहिलेसम्म चाहिँ सान्सीमा बस्छु।
ए हजुर हजुर।
म हार्बिनमा चाहिँ थोरै वर्ष बसेँ, 3.5 वर्ष जति।
ए कति छन् छोराछोरी तपाईँहरूको?
मेरो एउटै छोरा छ।
एउटा छोरा। ए कति वर्षको हुनुभयो?
हजुर, मेरो छोरा अहिले 10मा जाँदैछ, 72 सालको।
ए 72 सालको।
हजुर,
ए कसरी त्यहाँ बिहे गर्न पुग्नुभयो तपाईँहरू त्यहाँ?
त्यहाँ अब बिहे गर्नु यस्तो लाग्छ, आफ्नो कर्मकै खेल हो, हजार मनमा एकै मनमा थिएन होइन।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ म विदेशीसँग बिहा गर्छु, म विदेश जान्छु भन्ने मेरो चाहनै थिएन।
हजुर। ए हजुर।
म जाने भए अगाडि पनि जाने थिएँ, तर पनि अब यस्तै अब आफ्नो भाग्यले जुराएको भनौँ।
हजुर।
म चाहिँ त्योभन्दा अगाडि, त्यो उता जानुभन्दा अगाडि चाहिँ म यहाँ काठमाडौँमै बस्थेँ, काठमाडौँको बौद्धमा।
ए हजुर हजुर। ए के गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
म एउटा व्यवसाय साथै अलिअलि पढ्ने यताउति गर्थेँ।
ए
अनि अब हामी गाउँको मान्छे के सोच हुन्छ भने गाउँबाट सहर जान मन लाग्छ होइन।
हजुर।
सानो सहरबाट अब पूर्वको सहरहरू घुम्यो, काठमाडौँ ठुलो सहर आयो, राजधानी।
हजुर हजुर।
राजधानी आएपछि अब हामी एउटा आर्थिक स्रोत कम हुने मान्छे होइन। अब उयो गरौँ, जब गर्दा पनि अब थोरै तलब होइन, त्यसले कोठा भाडा तिर्नै नपुग्ने।
हजुर।
त्यसपछि मैले चाहिँ एउटा व्यवसाय गरेँ।
ए के गर्नुहुन्थ्यो?
म सानो खाजा घर खोलेको थिएँ म बौद्ध अगाडि, बौद्धमा त्यहाँ थियो।
ए बौद्धमा। तपाईँको यहाँ जन्मघर चाहिँ कहाँ?
मेरो भोजपुरको साल्पा सिलिचो वार्ड नम्बर 4मा।
ए भोजपुरको साल्पा सिलिचो।
हजुर, वार्ड नम्बर 4 अहिले चाहिँ हाल चाहिँ, पहिला चाहिँ खाटमा गाविस वार्ड नम्बर 7 ओसेप्ला भनेर चिनिन्थ्यो।
ए हजुर, बौद्धमा व्यवसाय गर्नुहुन्थ्यो, त्यही सिलसिलामा तपाईँको हस्बेन्डसँग भेट भयो?
होइन, यस्तो हो, त्यहाँ हामीले व्यवसाय गर्थे होइन, साथसाथै अलिअलि पढ्ने पनि गर्थे।
ए
अनि हामी त्यतिखेर पनि दिदीबहिनीहरू मिलेर गरेका थियौँ पछाडि चाहिँ होइन।
होइन, व्यवसाय त मिलेर गर्नुहुन्थ्यो, तर हस्बेन्डसँग चाहिँ कहाँनिर कतिखेर भेट भयो त?
ए हामी यो हस्बेन्डसँग भेट्नु चाहिँ यसरी हो। अब सर आएपछि फेरि हामीलाई चाहिँ विदेश जाने सोच बढ्यो होइन। अब होइन गल्फ कन्ट्री जानु भन्दाखेरि हामी चाहिँ हङकङतिर जाउँ भन्ने एउटा मानसिक आयो होइन।
हजुर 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 हजुर।
त्यही क्रममा अब भेटघाट भयो, आफन्तहरूसँग साथीहरू आए, चिनजान भए। अनि त्यसै सिलसिलामा कुदी हिँड्दाखेरि मेरो हस्बेन्ड पनि नेपालमा चाहिँ घुम्नको लागि आउनु भएको रहेछ होइन।
ए हजुर हजुर।
अनि त्यसरी नै बिस्तारो परिचय भयो। अनि त्यसपछि पछाडि अब
त्यो कहाँनिर कसरी भेट, त्यो किस्सा अलिकति सुनौ न, त्यो रमाइलो किस्सा होला होइन?
होइन, अब त्यो खासै रमाइलो ठिकैको ठिकैको हो।
त्यो कसरी भेट भयो त?
अनि दिदीहरू चिन्नु हुने थियो, उहाँहरूले चिनजान गराउनु भयो।
जस्तै
अनि आउनु चिनियो।
दिदीहरू मार्फत।
अनि चिनेपछि हामी चाहिँ अब कुराकानी भयो। म चाहिँ पहिल्यैदेखि नै मलाई जब भन्दाखेरि व्यवसाय गर्न मनपर्ने, मेरो उद्देश्य भने चाहिँ व्यवसाय गर्ने हो होइन।
हजुर हजुर। हजुर हजुर।
मलाई चाहिँ अरूको अन्डरमा बसेर काम गर्नु अलिकति त्यति खुसी लाग्दैन थियो। गर्नु त म गर्थेँ होइन, गर्छु, तर पनि मलाई जब आफ्नो खुसीले व्यवसाय गरेको नै खुसी हुने।
ए हजुर।
अनि मलाई बौद्धमा आइसकेपछि चाहिँ के मलाई मानसिक आयो भने त्यहाँनिर चाहिँ टिबेटियन होइन चाइनिजहरू चाहिँ धेरै त्यो व्यवसाय गर्ने, अनि म चाहिँ उनीहरूसँग चाहिँ लिङ्क गरेर केही व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने मानसिक थियो होइन।
ए ए
त्यसै क्रममा उहाँहरू पनि त्यस्तै गर्ने क्रममा चिनजान भयो, भेटघाट भयो। अनि पछाडि हामी चाहिँ
के सामान किन्नु आउनुभयो उहाँहरू, तपाईँको हस्बेन्डहरू?
सामान बेच्न अथवा अनि घुम्न आउनु भएको थियो होइन, कसरी गर्ने भने।
होइन, चाइनाबाट घुम्न आउनुभयो, तपाईँहरू दिदीहरूसँग चाहिँ अलरेडी चिनजान रहेछ, त्यसपछि तपाईँसँग भेट भयो, कुराकानी भयो।
हजुर, हजुर हजुर हजुर। अनि त्यही भएर पछाडि चाहिँ अब दुईपट्टि
सुरुमा के के कुराकानी भयो तपाईँहरूको हस्बेन्डसँग चाहिँ?
अब हाम्रो खासै त्यस्तो इन्ट्रेस्टिङ केस खासै छैन होइन। अब उसले पनि भाषा नजान्ने, म पनि नजान्ने, तर अब
ट्रान्सलेट गरेर बोल्नुहुन्थ्यो?
बिस्तारो बिस्तारो मान्छेले यसो भन्छ नि त, मान्छेको मन मिल्यो भने इसारै काफी छ भने जस्तै इसारामा नै होइन गयो भनौँ है, आएपछि
आँखा झिम्काएपछि ल पर्यो।
त्यस्तै भनौँ होइन। अनि त्यसरी भएर पछाडि चाहिँ ल कानुनी बिहा गरेर जाउँ भनेर हामी चाहिँ कानुनी बिहा गरेर चाहिँ गएको हो।
हजुर। कति महिना तपाईँहरू त्यो लभ रिलेसनमा बस्नुभयो त? त्यो चिनजान भइसके पछाडि होइन, पहिलो भेटमै पक्कै पनि माया बसेन होला, लभ परेन होला, देखादेख भयो होइन, भेटभाट भयो, त्यो दोस्रो भेटदेखि 2-4 महिना कसले प्रपोज गर्नुभयो पहिला, तपाईँले कि उहाँले?
होइन अलिक लाग्यो, 2-4 महिना लाग्यो। होइन अब गर्ने त उहाँहरू, हामीलाई त के जान्छु भन्ने त हजार मनमै छैन, तर यिनीहरूसँग मिलेर व्यवसाय गर्न पाए हुन्थ्यो होइन, त्यहाँको जान्नु पाए हजुर
तपाईँलाई चाहिँ व्यवसायको लोभ होइन, उहाँलाई चाहिँ फेरि बिहे गर्ने लोभ।
व्यवसाय गर्न पाए हुन्थ्यो। अब होइन, अब के भने हाम्रो नेपालीको सोच त अब त्यही के भने हाम्रो नेपालमा भने जस्तो राम्रो जब पाइँदैन, अब योजना भने पैसा कमाउने हो, अब कसरी कमाउन सकिन्छ भन्ने योजनाले त्यही पैसा कमाउने योजनाले त्यहाँ पुगेको, न त त्यो चिन्नु न जान्नुको ठाउँमा होइन, न भाषा मिल्ने न कल्चर मिल्ने न त्यसको बारेमा हामीले सबै कुरा ज्ञान भएको त्यो केही थिएन नि।
चिन्नु जानु। हजुर। हजुर हजुर।
तर के हो भने के सोच्यो भने म सोचेँ भने मैले चाहिँ अब त्यहाँनिर केही पाउन केही चाहिँ गुमाउनै पर्छ, कि अब गएर केही गरियो कि अब होइन डुबियो, त्यति योजना।
डुब्यो
तर अब केही गर्नु छ भने केही चाहिँ गुमाउनु पर्छ भन्ने एउटा हिम्मत लिएर हिँडेको हो म।
भन्ने पक्कै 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 पनि थियो। म बिस्तारै आउँछु यो कुराहरूमा पनि, सुरुमा हामी अलिकति क्रमबद्ध जाउँ होइन।
हजुर
अब तपाईँहरू भेटघाट हुनुभयो, त्यसपछि बोलचाल भयो, पहिलो शब्द के भन्नुभएको थियो उहाँले, याद छ तपाईँलाई? जुन होइन पहिला हाइहेलो त भयो, त्यसपछि माया प्रेमको कुरा सुरुवात हुँदा चाहिँ अरुणा I love you भन्नुभयो कि अथवा के भन्नुभयो, त्यस्तो याद छ तपाईँलाई?
खासै त्यत्रो धेरै त छैन।
होइन, अलिकति याद गर्नुहोस्, के के भन्नुभयो होला उहाँले पहिलो पटक प्रेम प्रस्ताव राख्ने सन्दर्भमा चाहिँ के?
उहाँले चाहिँ अब मलाई त यही एउटा याद चाहिँ के छ भने हाँस पनि उठ्छ
हजुर हजुर।
होइन, अब पाउ पाउ भन्ने चाहिँ आइज नजिकमा होइन, पाउ पाउ भनेर आइज भन्नु थियो कि अहिले उनले त्यस्तो भने कि म लाजले के झन् साह्रो उता उता भाग्थेँ।
ए चाइनिज भाषामा भाग्नुभयो?
त्यो चाहिँ होइन।
उहाँले हक गर्नु खोज्नुभयो होइन, अँगालो हाल्नु खोज्नुभयो, तपाईँ लाजले भाग्नुभयो।
अँ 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 म चाहिँ झन् लाजले भागेको भागेको।
ए रमाइलो होइन?
त्यो चाहिँ एउटा अहिले सम्झिँदा हाँस उठ्दो पार्छ। यो कुरा मैले अरूलाई कसैलाई भनेको थिएन कि।
ए कहिलेकाहीँ भेट्नुहुन्थ्यो, रेस्टुरेन्ट गएर खाजाहरू खानुहुन्थ्यो है?
हजुर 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 हजुर
ए बिहे गर्नुभन्दा अगाडि तपाईँ डेटिङ जानुभयो कहीँ?
छैन, हामी कतै गएको छैन।
कहीँ घुम्न जानु भएन?
त्यही हो
तपाईँले घुमाउनु लानु भएन नेपालको यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर?
त्यस
त्यति बेलासम्म तपाईँहरूको सामान्य लभ परिसक्यो, चिनजान भइसक्यो, हल्का माया पलाइसकेको थियो तपाईँलाई पनि।
होइन। अब
त्यो माया आइसक्यो, माया हल्का माया लाग्न थालिसकेपछि त घुम्नु मन लाग्छ, घुमाउनु मन लाग्छ, चिनाउनु मन लाग्छ। त्यस्तो कता कता जानुभयो घुम्न चाहिँ?
हामी त्यस्तै खासै त्यस्तो घुम्ने घुमाउने अब किनकि हामी एउटा साँघुरो कल्चरबाट हुर्केको मान्छे, उनीहरूले घुम्न जाउँ भने हामी खासै घुम्न नजाने हो होइन।
हजुर हजुर हजुर। तर उहाँले घुम्न जाउँ चाहिँ भन्नुभयो,
त्यही अनि अब कहिलेकाहीँ अब नर्मल यो होइन घुम्न त घुम्यो, त्यही ठमेल यता त्यो के अरे यता बसन्तपुर दरबार के त्यो हनुमान ढोकातिर, अब त्यता बौद्धतिर होइन, अब यस्तो नर्मल पर उयोतिर स्वयम्भूतिर त्यतातिर चाहिँ अब साथीहरू हामी थियौँ धेरै नै, एक्लै त के जान्थ्यो होइन, हामी साथीहरू धेरै थियौँ।
कता कता घुम्नुभयो? ए बसन्तपुर त हनुमान ढोकातिर। ए घुमियो, धेरै घुमियो।
अनि उनीहरूलाई पनि लगेर घुम्थ्यौँ, घुम्यौँ भनौँ न।
ए ग्रुपमा? ए अनि बिहे गर्ने बेला चाहिँ तपाईँको घरमा माग्नु जानुभयो कि भाग्नुभयो तपाईँहरू?
हामी चाहिँ अब के हो भने बाबाआमालाई सुनाउने तरिकाले चाहिँ गइएन भनौँ न। अब यो कुरा अब हामी चाहिँ के भने हामी चाहिँ बिहा गर्ने भन्दा पहिला चाहिँ हामी चाहिँ व्यवसाय गर्ने होइन, जब गर्ने भन्ने उद्देश्यले सुरु गरेको, जब गर्ने भन्ने उद्देश्यले सुरु भयो।
एक प्रकारले भागेकै। ए
त्यसपछि फेरि पछाडि चाहिँ व्यवसाय गर्ने भन्ने भयो।
रिलेसनमा चाहिँ रहने?
अनि त्यति पछाडि अब जाँदाखेरि चाहिँ अब चाइना जानुपर्ने होइन, चाइना व्यवसाय गर्नु उयो बुझ्न जानुपर्ने, जाँदाखेरि चाहिँ अब के अरे त्यत्तिकै भिजा नलाग्ने होइन, अब अलिकति त्यस्तै प्रब्लम भयो भनौँ न।
ए
अनि ल अब पहिला पहिला चाहिँ के भयो भने अब यो नक्कली बिहा गरेर जाउँ भन्ने होइन, अब त्यस्तै बनाउँदाखेरि हुन्छ भन्ने भयो होइन।
ए ए भयो, हजुर
अनि त्यसरी चाहिँ गएको हो। अब त्यतिखेर अब यस्तो हामी अहिलेको जतिको होइन सबैसँग चेतना थिएन, अब अहिले जस्तो अनलाइन थिएन।
हो हो।
त्यतिखेर चाहिँ अब मोबाइल पनि सानो टिकटिके मात्र होइन, अब यसरी फेसबुकहरू मेसेन्जरहरू अनलाइन केही सुविधा थिएन।
ए कति 12-15 वर्ष अगाडि होइन त? कति वर्ष?
12 वर्ष भयो अहिले।
12 वर्ष अगाडि।
अनि अब हामीसँग त अब नर्मल मान्छे, हामीसँग पहुँच हुनेको कोही कोही अलिअलि थियो कि हामीसँग थिएन, सानो सानो मोबाइल मात्र होइन।
ए ए ए ए
अब जानु त जाने होइन, अब त्यो सबै कुराको हामीसँग ज्ञान थिएन।
त्यही त, त्यति बेला अहिले जस्तो यो प्रविधियुक्त मोबाइलहरूमा आएको थिएन होइन। अहिले त गुगलमा ट्रान्सलेट गरेर पनि कुरा गर्न सकिन्छ, उताबाट चाइनिज बोल्छ, फेरि यता इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ, फेरि आफूले बोल्यो त्यसले ट्रान्सलेट गर्न सकिन्छ।
हजुर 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 हजुर,
त्यति बेला त तपाईँहरू त्यो कम्युनिकेसनको माध्यम चाहिँ कसरी, त्यो अघि भने जस्तो आँखा झिम्काएर मात्रै हो अथवा हातको इसाराले मात्रै हो बुझ्नुहुन्थ्यो?
हातको इसारालाई हो। अनि अब अलिअलि अब मान्छे चाहिँ के हो भने मान्छेलाई के भाषा त्यति धेरै नर्मल कुरामा आवश्यक जस्तो लागेन कि। अब उनीहरूले जाउँ भने हिँड्यो भने हिँड्यो, बुझ्ने हो।
ए मन मिलेपछि
अनि बस भने बस होइन, जाउँ भन्यो भने जाउँ होइन, आँखा हेरेर उसको चालढाल हेरेर नै अब बोल्यौँ भनौँ न।
बुझिने।
पहिला पहिला त अब हामी पनि त्यो चाइनिज भाषा सिकेर गएको होइन, त्यो योजना पनि थिएन।
यो थिएन।
अनि त्यहाँदेखि फेरि चाइनामा गएर काम गर्न पाइन्छ यस्तो कुरा पनि थाहा थिएन है।
ए अँ
अब अझै पनि अलाउड चाहिँ छैन होइन, तर अब त्यस्तो कुरा थाहा थिएन।
ए
अब गर्दै गएपछि त्यहाँ अब दिदीहरूले भने एक दुई महिना पछाडि तिमीहरू गएपछि जानिहाल्छ भन्ने कुरा गरे होइन।
अँ दिदीहरू चाहिँ कसरी पहिला बिहे गरेर जानुभएको रहेछ दिदीहरू पहिला?
अनि हामी चाहिँ त्यसरी चाहिँ गयौँ भनौँ न। होइन, उहाँहरू चाहिँ जब गर्नु हङकङतिर जानुभएको छ, हङकङै जाने भनेर हामीले पनि पहिला प्रोसेस त गरेको हो नि त।
ए अँ ए ए ए
हामी त अब त्यो बिहा गर्ने भन्दा पनि काम गर्न जाने भनेर अब सोचले चाहिँ अनि पछाडि अब समय अनुसार परिवर्तन हुँदै हुँदै होइन अनि भयो, अनि त्यसरी चाहिँ गएको।
काम गर्ने, काम गर्नु। ए पछिबाट त्यस अँ
अनि हामी चाहिँ पहिला चाहिँ अब त्यही हो, नक्कली बिहा गर भनेर गरियो होइन।
अँ अँ
गरेपछि फेरि अब त्यसलाई चाहिँ सक्कली बनायो भनौँ न,
ए नक्कली बिहे नै सक्कली भयो।
उता जानको लागि।
ए अब पछि यहाँबाट तपाईँहरू अब घरमा नभनिकनै जानुभयो है?
हामी घरमा अब यस्तो कि अब सुनाउने उद्देश्य चाहिँ थिएन होइन।
थिएन तर सुन्नुभयो पछि।
हामी चाहिँ के भने अब बुवा आमाले त कहिले पनि मेरो छोराछोरी विदेश जाऊ, यस्तो जाऊ, उस्तो जाऊ चाहिँ कहिले भन्नुहुन्न नि होइन।
हो हो, त्यति टाढा
तर अब हामीलाई चाहिँ इच्छा आयो होइन, यहाँ सहरमा आएपछि अरूलाई देखियो, हामी पनि अब केही गर्न पाए हुन्थ्यो, अब सानो इन्कमले जीवन यापन गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि त। अनि त्यसपछि चाहिँ हामी चाहिँ त्यसरी चाहिँ गएको। अब यो यस्तै यस्तै हुँदै जिन्दगी बितायो यत्रो वर्ष होइन।
गयो बित्दैछ। भनेपछि हनिमुन चाहिँ नेपालमा मनाउनु भयो कि चाइना पुगेर?
हामी त्यस्तो हनिमुन पनि खासै मनाए जस्तो लाग्दैन मलाई त, किन
होइन होइन, जे हो भने बिहे गरेपछि त्यो सबैले एउटा मधुमास भन्छ बिहे गरेको सुरुवात समयमा होइन।
हामी त नेपालमा कोर्ट म्यारिज गरेपछि नेपालमै बस्यौँ नि त।
नेपाल घरमा कोठा लिनु भएको थियो कि होटल कता थियो?
अलिक दुई महिना चाहिँ होटलमा ठमेलमा बस्नु भएको थियो उहाँहरू, म त घरमा आउने जाने।
होटलमा बस्नुभयो। ए भनेपछि बिहे गरेको त जुन तपाईँको श्रीमानले तपाईँलाई पहिलो दिन बिहे गरेर लानुभयो, त्यो लगेको दिन चाहिँ तपाईँहरू होटलमै जानुभयो कि?
उहाँहरू आएपछि नै होटलमै बस्नुहुन्थ्यो।
ए होटलमै बस्नुहुन्थ्यो, उहाँहरू बसिरहेको ठाउँमा लानुभयो उहाँले।
हजुर, होइन साथीहरू थियो, अरू पनि थियो, अरू हामी नेपाली साथीहरू 3 जना, उताको पनि 3 जना, अनि अर्को दाई दिदीहरू हुनुहुन्थ्यो नि त, धेरैजना थियौँ।
साथीहरू हुनुहुन्थ्यो उहाँको? ए
त्यो ग्रुपिङ भएर खासै त्यस्तो उयो नै भएन हामीलाई, त्यस्तो खासै इन्जोय गर्ने त्यो पनि भाषा नमिल्ने, के हो के हो होइन, अब अलिकति कन्फ्युजन।
ए गोर्मीमा इन्जोय अथवा त्यो त्यसो गर्नु होइन।
अब अहिलेको मान्छे जस्तो हामी चाहिँ अब खासै त्यस्तो एट्र्याक्टिभ त्यति धेरै चाहिँ
त्यो जुन सुरुमा तपाईँहरू बिहे गरेको बेलामा जानुभयो नि उहाँहरू बसेको होटलमा, त्यो कहाँ छ तपाईँलाई याद छ? तपाईँलाई ठमेलतिर, दरबारमार्गतिर, बौद्धतिर अथवा कता थियो?
होइन छ नि, किन नहुनु।
कहाँ?
हामी मेरो हस्बेन्डहरू छङ्दु होटल भन्ने ठमेलमा छ, त्यहाँ छङ्दु
छङ्गु, छङ्दु। ए हजुर,
हो, त्यहाँनिर बसेको थियो उहाँहरू।
उहाँहरू त्यहाँ बस्नुभएको थियो, ती नै बिहे गरेर लानु तपाईँलाई?
हजुर, हामीलाई चाहिँ बिहे भन्दा पनि अब कागजमा बिहा भयो होइन, बिहा त अब गर्ने त उहाँको घर लगेर गरे, अब त्यहाँ चाहिँ हामी पहिला बसेको।
होइन, त्यो विधिपूर्वक संस्कृति संस्कार अनुसार त उहाँ गर्नुभयो होइन, तर अब कागजी रूपमा त बिहे भयो नि त यहाँ।
त्यहाँ चाहिँ बिहा भयो त, बिहा गरेन हामी त्यो कागजी रूपमा गरेर हामी उनीहरूसँग सँगै बसेनौँ, हामी अब आफ्नै कोठामा बस्यौँ, उनीहरू उहीँ बस्यो। अब काम पर्दा आउने घुम्ने, अनि त्यहाँदेखि
अलिकति लजाउनु भयो जस्तो छ तपाईँले भन्नुलाई होइन?
होइन हामी होइन लजाउनु भन्दा पनि अब त्यो त्यस्तै हो
होइन, तपाईँ जस्तो परिपक्व मान्छेले लजाउनु हुँदैन, लजाइरहनु पर्दैन। तपाईँ एकजना अलरेडी बच्चाको आमा हुनुहुन्छ, तपाईँको श्रीमान नै हुनुहुन्छ उहाँ होइन। श्रीमानसँग बसेँ खाएँ भन्दा पनि त्यो लाज मान्नुपर्ने, त्यो शरम मान्ने खालको त्यस्तो विषय होइन।
होइन, त्यो ठिकै हो कि हजुरले भन्नुभएको, तर हामीमा चाहिँ अब त्यस्तो खासै धेरै त्यो घुम्ने बस्ने धेरै गरिनँ, अलिअलि।
हजुर।
ए
अब यहाँ हुँदा अरू अरू साथी थियो, अरू बोल्ने साथीहरू नेपाली चाइनिज बोल्नेहरू थियो, उनीहरूसँग साथी भयो, उनीहरू त बोल्नै नजान्ने होइन अलिअलि, तर जे भए पनि उनीहरूले हामीलाई माया चाहिँ गर्ने कि हातमा तानेर लानु खोज्ने, हामी चाहिँ छुटाउने होइन।
के हजुर, अलिअलि माया गर्ने।
अनि त्यस्तो त्यस्तो भयो।
जस माया गर्ने, हातमा तानेर सँगै बसौँ भन्नु खोज्ने होइन,
खोज्ने अब हामी चाहिँ अब यो के नै नै भन्ने हामी, अनि अब
नै नै भन्ने, नै नै भन्दा भन्दै होइन माया आउँछ।
त्यस्तै भयो भनौँ।
के किनिदिनु भयो सुरुमा? सपिङ केही गरिदिनु भयो होला?
अब यिनीहरूले त अब नेपालमा आएर किन्दैन त त्यो बुद्ध राक्षीको माला किनिदिएको थियो।
माला किनिदिनु भयो गिफ्टको रूपमा। जस्तो कपडाहरू सुरुमा बिहे गरेर लैसकेपछि त कपडा सपडा किनिदिने, केही यसो सपिङ गरिदिने?
त्यो यस्तो अब उहाँसँग मन भए पनि बोलीको अलिक समस्या थियो, अनि खासै हामी यहाँ किनेनौँ, हामी उतै गएर चाहिँ किन्यौँ, यता चाहिँ किनेन।
ए ए चाइना गएर किन्नुभयो। ए यहाँ चाहिँ त्यस्तो भएन।
अब हामी पनि केही पनि खासैमा आएन, हामीलाई पनि लाज लाग्ने, उनीहरूले दियो भने पनि हामी नसमाउने।
ए अँ ए अँ
अब त्यो हाम्रो एउटा भिन्नै थियो कि उनीहरूले दियो भने पनि हामी नसमाउने, लाज लाग्ने होइन, उनीहरूसँग पनि खासै
हो हो ए अँ अँ घुलमिल नहुने,
अब सोचले गर्न त कागजी बिहा त गरियो होइन, अब यो मन ढुकढुक अब कहाँ के भयो भन्ने होइन, एक किसिम चाहिँ अब अरूको कुराले अब केही पाउनु त केही गुमाउनै पर्यो हामीसँग होइन।
अँ अँ मुटु ढुकढुक भयो होला होइन?
अब अहिले सोच्दाखेरि हामीसँग अब यो जान प्रशस्तै पैसा पनि थिएन ठिकै होइन, अब त्यही भएर अब त्यस्तो गर्ने निर्णय गरियो।
अँ ए जसरी कागजी रूपमा बिहे गरिसके पछाडि तपाईँले साइन गर्नु, सिग्नेचर गर्नुभयो, अनि ला मैले के गरेँ, ठिक गरेँ कि बेठिक गरेँ भन्ने एक प्रकारको मुटुमा ढुकढुक भए।
अनि मनमा ढुकढुक त भयो,
अब अर्का देशमा बिहे गरेर जाँदैछु होइन, भोलि गएर चाहिँ भोलि के होला, कसो होला, समस्या होला कि, माया गर्ला कि नगर्ला कि, त्यो एउटा कौतूहल, एउटा सोचाइ।
कस्तो होला, त्यो त भयो, त्यो त किन नहुनु भइहाल्छ। तर मैले चाहिँ के सोचेँ भने म चाहिँ नेपालमा हुँदा पनि म इन्डियादेखि नेपालको विभिन्न भागमा डुलिरहने घुमिरहने भएकोले मलाई चाहिँ अब म विदेशमा काम गर्न त गएन, तर म इन्डियातिर शिलोङतिर पनि घुम्न गएको थिएँ, बसेको थिएँ बाहिरतिर पनि होइन, नेपालमा पनि अब पूर्वाञ्चल धेरै घुमेको डुलेको हुनाले, पोखरासम्म घुमेको डुलेको हुनाले मलाई चाहिँ के भन्ने मन भयो भने त्यस्तो त नगर्ला, आँट आयो केही गर्दैन होला नि त, अब यसले केही गरिहाल्यो भने मैले सिक्रीहरू पनि मसँग थियो, यो लगेर गएको थिएँ कि यसलाई बेचेर भए म फर्केर आउँछु भन्ने मानसिक बनाएर चाहिँ गएको म।
ए ए ए ए ए अँ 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 ए आँट आयो। ए अँ ए ए त्यति माइन्ड प्रिपेयर भन्छ नि।
त्यति चाहिँ माइन्ड प्रिपेयर गरेर अब त्यो जाएँ, अब ठिक छ ठिक छ, छैन भने म फर्केर आउँछु होइन भन्ने सोचले अब हेर्न चाहिँ हेरिहाल्यौँ, यो पावन अवसर पाएको बेला भन्ने भयो।
अँ ए त्यसपछि तपाईँहरू चाइना पुग्नुभयो अनि सरासरी उहाँको घर लानुभयो कि कता घुमाउँदै घुमाउँदै
हामीलाई अब घरै भन्दा पनि उहाँहरूको सङ्घमा सिटीमै राख्नुभयो, त्यतै
सिटीमा?
घुमाउनु भयो, खाना खाइयो, नुहायो, अब त्यहीँ बेलुका नुहाएर आराम रेस्ट गर्ने ठाउँ, के के खान्छस् आफ्नो खुसी घुमेर खाने ठाउँ होइन, त्यस्तो रहेछ होइन, ठुल्ठुलो ठाउँ क्या।
ए त्यहाँ। ए ए
अनि त्यहीँ नुहाउने, त्यहीँ खाने, त्यहीँ होइन सुत्ने, अनि टिभी हेर्ने हो कि नाचगान पो गर्ने हो कि
अँ बस्ने। अब तर त्यहाँ पुगेपछि तपाईँहरू श्रीमान श्रीमती मात्रै हुनुभयो, दुईजना मात्रै?
थियो। साथीहरू हुनुहुन्थ्यो नि त्यहाँ गएर, मसँग 3जना गएको, अनि 3जना साथीहरू, अनि उहाँको हस्बेन्ड, अनि त्यहाँदेखि पर गएपछि त उसको घरको आफन्तहरू पनि आयो नि त।
ए आफन्तमा आउनुभयो।
आफन्तहरू हामी त्यो सिटी पुगेपछि त उहाँहरूले कपडा पुरा लिएर आउनु भएको थियो।
उहाँले म बिहे गरेर ल्याउँदैछु बुढी भन्नुभयो होला सायद होइन, उहाँहरूको भाषाबाट मैले बिहे गरेर ल्याएँ भन्नुभयो होला।
उनीहरू सल्लाहले, अब सल्लाह नभए त कहाँ आउँछ तिनीहरू पनि होइन, सल्लाहले अब कपडा सबै जुत्तादेखि कोट सबै जाडोको महिनामा होइन, जाकेट सुरुवाल भेस्ट सबै तातो तातो, अब यहाँको नेपालको कपडाले नहुँदो रहेछ,
ए कपडा सपडा लिएर आउनुभयो। कपडाको साइज मिल्यो?
साइज मिल्यो। त्यतिखेर म यस्तो थिएन, सिकुटे सिकुटै थिएँ है।
चाइनिजहरू स्लिम नै हुन्छन्, अहिले पनि स्लिम हुनुहुन्छ तपाईँ त?
त्यतिखेर म त 48 केजी तिर मात्र थिएँ होइन।
ए ए कतिको उमेर थियो त्यति बेला तपाईँको?
अनि त्यतिखेर मेरो अब 25 भन्दा माथिको थियो,
25 थियो। उहाँ चाहिँ
उहाँ 30 भन्दा माथि हो।
30भन्दा माथिको। ए
त्यही भएर हामी अलिक एजेटै भएर बिहा गरेको।
होइन ठिक छ, 25ले एजेन्ट मानिँदैन।
अब
छोरी मान्छेको 25देखि 30 वर्ष बिचमा बिहे गर्दा ठिक्क हुन्छ भन्छन्।
हजुर खै अब के हो त्यस्तै हो। म चाहिँ
आफ्नो खुट्टामा आफू उभिन सक्ने भइसकेपछि बिहे गर्ने, अब त्यो हुन त टिनेजमा 18-20 वर्षमा बिहे गरेर पछि धेरैको यहाँनिर डिभोर्स भइरहेको होइन, अहिले हामी सुन्छौँ नि।
आफ्नो।
पहिला पहिला डिभोर्स अथवा सम्बन्ध विच्छेद भनेको बिरालै सुनिन्थ्यो, अहिले तपाईँको छ्यासछ्याटी हरेक गल्ली गल्ली चोक चोकमा हरेक घर घरमा चाहिँ नि सम्बन्ध विच्छेदको कुराहरू सुनिन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ अपरिपक्व उमेरमा बिहे गरेर होइन।
हजुर हजुर हो, अपरिपक्व।
अँ
अब के हो भन्दाखेरि आफ्नो खुट्टामा आफै उभ्न नसकिकन यो गर्छु भन्ने निर्णय नगरिकन अब त्यो हावा हावामा बिहा गरे, हावा छुटे नै।
अँ अँ अँ
अनि अर्को कुरा के अरे मोबाइलले अब विभिन्न सञ्जाल देखिन्छ होइन।
हो
अब पहिलाको मान्छे चाहिँ अब अनएजुकेटेड पनि भएर होला जस्तो लाग्छ कुनै चाहिँ होइन।
भा
कोही कोही त अब कस्तो भने अब आफ्नो मनमा पीडा छ तर त्यो कसरी पोख्ने, कहाँ गएर पोख्ने भन्ने कुरा पनि थाहा नपाएर पनि हो जस्तो लाग्छ। पहिला
त्यो हो। तर अब अहिले कागजी रूपमा शिक्षित होला अहिलेका मान्छेहरू, तर अनुभवको हिसाबमा अनुभव र व्यवहारिक रूपमा पहिलाका मान्छेहरू धेरै शिक्षित होइन।
व्यावहारिक रूपमा छैन। हजुर हजुर
होइन, हामी चाहिँ अहिले कागजी किरो भएर शिक्षित भइ थपलेका मात्रै हो होइन, तर उहाँहरू व्यवहारमा होइन परिपक्व मेच्योर्ड होइन, के गर्नुहुने के गर्नु नहुने, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भन्ने कुरा पहिलाकै मान्छेले ज्ञान गुण चाहिँ धेरै भएको है होइन।
अँ अँ हजुर हजुर अँ हजुर हजुर बुवा आमाले पुरा सिकाएर पठाउनु।
सबै कुरो अब अहिलेको खानेकुराहरू सबै त्यस्तै होइन।
अँ
पहिला खानेकुरा खाने मान्छे कस्ता थिए, अहिले खानेकुरा हामी खाने कस्तो छौँ, अहिले खानेकुरामा सबै डुप्लिकेट है होइन।
हजुर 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 अँ
पहिला अर्ग्यानिक खानेकुरा पाउँथे, अहिले खानेकुरा सबै डुप्लिकेट बने होइन। यो विषादीयुक्त खानेकुराहरू, त्यसले गर्दा मान्छेको आयु पनि कम होइन।
हजुर हजुर अँ अँ
त्यस्तो चाहिँ अब सबै कुरो। अब त्यस पछाडि त्यहाँ केही दिन बस्नुभयो, त्यसपछि घर जानुभयो, घर लिएर जानुभयो।
हजुर घर गयो। हजुर
ए घर लगेपछि त अब तपाईँ श्रीमान श्रीमती रूपमा अब सँगै बस्ने सुत्ने त्यो भइहाल्यो घरमा त उहाँको।
अँ अँ हाम्रो अनि बुवा आमा हुनुहुन्थ्यो। अनि एउटै छोरा, अँ छोरी एक बहिनी नन्दा हो, तर मभन्दा अगाडि नै बिहा गरिसक्नु भएको।
कति भाइ छोराहरू हुनुहुँदो रहेछ तपाईँको? एक भाइ छोरा, छोरीहरू? ए बिहे गरिसक्नुभएको।
अँ त्यही भएर ऊ मात्र एक्लै घरमा, अँ एक्लै बुहारी म चाहिँ।
ए ए तपाईँ एक्लै बुहारी हुनुभयो।
अँ
कस्तो थियो व्यवहारहरू सुरुमा त्यहाँ पुग्दाखेरि तपाईँलाई?
होइन, व्यवहार त राम्रो हो उहाँको व्यवहार।
ए
अब हामी नयाँ मान्छेलाई सबै कुरा अब म त्यतिखेर खाना खाँदा मेरो ससुराले राति नै होइन मेरो बुहारीले खाना खाँदैन होइन, मन पराउँदैन भनेर र हामी अब साँझ पुग्यो है, गाडीले बेलुका पुऱ्यायो।
अँ अँ अँ
अनि त्यहाँ उहाँ त त्यहाँ सुपर मार्केट हुँदो रहेछ, मार्केटबाट होइन दुध एक कार्टुन, अनि त्यहाँदेखि कोला, अनि त्यहाँदेखि यो स्याउ सुन्तला होइन फलफुल बोकेर आउनु भएको थियो कि।
अँ अँ ए घरमा?
अनि घरमा ल्याइदिनु भएको थियो राति नै गएर पनि, किनकि म यहाँदेखि त्यसै पनि होइन चक्कर लाग्ने मान्छे, उहाँ गएपछि त झन् खाना पनि नरुच्ने, स्वादै अर्को।
ए खानाका स्वादै अर्को होइन,
अनि प्लेनमा दुईवटा प्लेनमा, ट्रेनमा, बसमा हिँड्दा मान्छे त के सास मात्र नि।
सास मात्रै जस
अँ त्यही माथि फेरि यता गर्मी रहेछ, उहाँ जाडो रहेछ, त्यही भएर
जाडो जस तपाईँको श्रीमानले माया गरेर काखमा सुताएर लानुभयो ट्रेनमा चाहिँ, ट्रेनमा होइन माया गरेर।
अँ त्यस्तै त्यस्तै अब गर्नु पऱ्यो नि।
लजाउँदै हुनुहुन्छ तपाईँ। श्रीमान श्रीमतीको कुरामा किन लाज मान्ने र?
होइन, अब पहिला पहिला त लाजै हुन्थ्यो, हामी त लाजै लाज। फेरि म यस्तो कि मान्छेसँग बोल्नु चाहिँ बोल्ने, तर यो लभको बारेमा चाहिँ मलाई मनै पर्दैन, अझै पनि खासै त्यति मन पर्दैन, त्यति मलाई विश्वास लाग्दैन।
खुल्नुहुन्न, विश्वास लाग्दैन।
मलाई बरु अरू सामाजिक कुरामा, अरू बरु राजनीतिक कुरामा होस् होइन, व्यापारको कुरामा होस्, अरू अरू कुरा गरेको मजा लाग्छ।
अँ अँ
त्यो लभको कुरा चाहिँ किनकि
होइन, यो त अहिले त कथाले मागेर मात्रै हो होइन, कथाले मागेर मात्रै हो।
कथाले मागेर मात्र। अँ
हामी किनकि क्रमबद्ध जाँदैछौँ, तपाईँको कहानी यो के के गर्नुभयो भन्ने कुराहरूले मात्रै हो।
अँ हजुर
त्यसपछि खानेकुराको स्वादहरू मिलेन है, केही पछि बानी हुनुभयो।
हजुर हजुर हजुर
के गर्नु पर्थ्यो सुरुमा चाहिँ तपाईँ त्यहाँ बुहारी भइसकेपछि? नेपालमा त घर धन्दा हुन्छ, यता हुन्छ, त्यहाँ त्यस्तो रहेछ,
उहाँ चाहिँ त्यस्तो भएन। त्यो चाहिँ मलाई लक्की लाग्छ कि पकाउनु पनि परेन।
पकाउनु पनि परेन।
हामी त खाना सासूले पकाएर अथवा बाहिरबाट प्याकिङ गरेर लिएर खान्थ्यौँ होइन।
कसले पकाउनुहुन्थ्यो? ए अँ
अनि अब खानु चाहिँ यत्रो टेबल एक रिङ्गै एउटा अब माछा पनि किसिम किसिमको, झिन्झै माछा खाने कि तारेको खाने कि होइन, अब रस लगाएको खाने हो कि होइन, सुँगुरको मासु पनि त्यस्तै फ्राई गरेको खाने हो कि होइन, हरेक किसिमको।
अँ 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 अँ
अनि अन्डादेखि लिएर हरेक राखिदिएको फलफुल सबै कुरा राख्ने। तर अब के हो भने भर्खर गएको बेला चाहिँ मन पर्दैन थियो तिनीहरूको खाना।
ए
अब मासु यति धेरै त मासु हेरे, हाम्रोमा चाहिँ मसलासँग मजाले खारेर कालो कालो रातो रातो बनाएर खाने, तिनीहरूको त सेतै छ, अब यो कसरी खानु।
हो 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 उसिनेको मात्रै।
अनि मलाई मेरो ससुराले भन्नुहुन्थ्यो अरे, मेरो साथी फेरि मेरै घर छेउमा एकजना धरानको साथी हुनुहुँदो रहेछ के हुनुहुन्थ्यो, गएर भन्थ्यो अँ मेरो बुहारी त मासुै खाँदैन भन्नुहुन्थ्यो अरे के।
ए अँ ए अँ
अब त्यो मासु चाहिँ टन्नै राखिदिएछ, तर मासु खायो अर्कै स्वाद है पहिला पहिला गएको बेला। त्यही भएर जस उहाँ चाहिँ गएपछि खाना खाने बेलामा बिहान खाजा खाना सबै बोलाउने होइन, अब थालबटुको धुँदा इभन नधु नधु भन्ने क्या, अनि खाना खाएर बसिरहने। उहाँ गएर चाहिँ अनि अब खासै काम नअराउने क्या, अनि आफै जानेर अलिअलि म हेल्प गर्थेँ, हेल्प गर्दा पनि पर्दैन पर्दैन भन्नुहुन्थ्यो यस हातले होइन, त्यस्तो गर्ने।
ए अँ
अनि अब हामीलाई खानु मन परेको चाहियो भने सुपर मार्केटमा लाने, ठुल्ठुलो सुपर मार्केट हुन्छ, अनि छोडी पठाउने, केही खाने आफै छानेर ल्याउने, अनि पैसा चाहिँ उहाँले तिर्दिनुहुन्थ्यो, अनि हामी सुई सुई आउँथ्यौँ।
ए के के खाने? ए ए
अब त्यस्तो के। अनि अब कपडा किन्नु पऱ्यो भने त्यसरी नै होइन।
ए त्यसरी नै
अनि त्यही माथि मेरो चाहिँ अलिकति सजिलो चाहिँ के हो भने मेरो 5 मिनट हिँड्दै जाँदाखेरि पनि मेरो एकजना नेपाली साथी थियो, उसको घरमा दिनदिनै दिनदिनै जस्तो धेरै जस्तो गइन्थ्यो क्या नयाँ।
नेपाली साथी। ए अँ अँ नयाँ उहाँ पुरानो।
अनि उसको घरमा गएर चाहिँ नेपाली खाना पकाउने, खाने, डेक बजाउने, नाच्ने होइन।
अँ अँ अँ
अनि त्यताको मान्छे पनि त्यस्तै रमाइलो गर्ने, उनीहरू पनि आएर नाच्ने, अनि त्यस्तो गरेर चाहिँ नेपाली गीत ए चाइनिज गीत सबै लगाएर नि नेपाली गीत पनि सबै त्यतिखेर चाहिँ मेमोरीमा यत्रो यत्रो मेमोरीमा भरेर लगेको थियो।
ए अँ नेपाली गीतमा। ए ल ए
अनि त्यहाँदेखि डेकमा लगायो, नाच्यो, बस्यो होइन।
अँ
अब त्यसो गर्दै नै बित्यो। अब 1-1.5 वर्ष होइन। अनि 1.5 वर्ष पछाडि 2 वर्ष अब पछाडि चाहिँ छोरा जन्म्यो। छोरा जन्मेपछि चाहिँ अनि घुम्न पाएन है अब फेरि।
ए अँ
अब त्यो किनभने त्यो छोराको लिएर हिँडेर बिरामी भयो भने त हाम्रै टाउको, फेरि अर्काको घरमा बच्चा लिएर जानु अप्ठ्यारो।
हो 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 हो।
अनि त्यो पछि चाहिँ घरमा बस्न थाल्यो
ए बच्चा बिहे गरेको 2 वर्ष पछाडि तपाईँको बाबु जन्मियो।
1.5 वर्ष पछाडि।
बाबु जन्मेपछि चाहिँ हिँड्नु भएन,
त्यहाँबाट चाहिँ अलिक कम भयो भनौँ न।
कम भयो।
अब जानु बच्चा बोकेर जानु
ए त्यो बिचमा बच्चा जन्मिनुभन्दा अगाडि नेपाल आउनु भएन?
आएन नि म त, मलाई अब फोनमा चाहिँ कुराकानी हुन्थ्यो दिदीहरूसँग आफूलाई।
फोनमा चाहिँ कुराकानी हुन्थ्यो फोनमा चाहिँ। नेपालको सम्झना आउँदैन थियो?
नेपालको सम्झना नआउने हुन्थ्यो त हुन्थ्यो नि, तर पनि मान्छेको के हो भने समय परिस्थिति बाध्यता भनौँ न।
त्यही त तपाईँको।
गइहाल्यो, त्यत्रो टाढा गएपछि बच्चा भयो, बच्चा बोकेर अर्को बच्चा लिएर आउनु पनि भएन।
तर त्यतैको रहनसहनमा भिज्दै गयो, माया बढ्दै गयो, श्रीमान्ती हुनुहुन्छ होइन, त्यही भएर पनि।
हजुर। अनि अब सासू ससुराले राम्रै गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ छोरी मान्छेलाई फ्रिडम हो कि, उहाँ चाहिँ अब यहाँको छोरा जस्तो चाहिँ छोरी मान्छेले भनेपछि केटा मान्छेले मान्नै पर्ने होइन।
ए ए ए मान्ने भने है।
अब उहाँ चाहिँ केटा मान्छेले चाहिँ अब सबै कुरा गरिदिनुहुन्छ होइन, बिचरा उहाँहरूलाई खाना पकाउनुदेखि लिएर बाहिरको कामदेखि सबैले सबै कुरा गर्नुहुन्छ होइन छोरा मान्छेले, त्यस्तो छ।
ए छोरा मान्छेले। ए
अनि हामी बुहारी भए पनि बुहारीले चाहिँ यो के अरे यो काम गर्नुपर्छ भनेर नअराउने क्या, गर्नु नगरी बसिरहँदा पनि मेरो बुहारी राम्रै छ भन्ने क्या।
ए भन्ने। अँ
लुगा पनि खासै धोइदिनु नपर्ने, आफै धोइहाल्ने होइन, अब मेसिनले धोइहाल्ने।
ए अँ
अनि त्यस्तो खासै त्यस्तो समस्या चाहिँ भएन। अब त्यहाँको समाजै त्यस्तो, अनि हामीलाई चाहिँ एकदम माया गर्नुहुन्थ्यो त्यहाँको समाज।
ए ए
अब यिनीहरू बाहिरबाट आएको, उनीहरूको आफन्त छैन होइन, उनीहरूले कति कुरा जान्दैन होइन, नजाने कुरा सिकाउने, केही कुरा गर्नु पऱ्यो भने अब आफ्नो हस्बेन्ड त कहिले बाहिर गइहाल्नु हुने, ड्युटीमा बिहान 7 बजी थियो, बेलुका होइन 6-7 बजी मात्र आउनुहुने, त्यस्तो ड्युटी थियो, त्यही 10-12 मिनट पर होइन।
अँ भाषा पनि सिक्दै गइयो। अँ ए अँ
अनि दिनभरिको टाइममा चाहिँ अब म साथीकोमा जाने, साथीकोमा चाहिँ धेरै उसको चाहिँ बिच गाउँ बिच ठाउँमा सबै साथीहरू आउने कि त्यहाँ, अनि गफ लगाइन्थ्यो होइन।
ए अँ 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 अँ
अब नजाने पनि हेरेर यसो भन्दो रहेछ भनेर हेर्ने, टिभी हेर्ने, गफ लाउने होइन।
अँ
अनि उहाँहरूले यसलाई यसो भन्नुपर्छ, त्यसलाई त्यसो भन्नुपर्छ भनेर सिकाउने पनि, भाषा सिकाउने, यसलाई यसो भन्छ भनेर भन्ने होइन।
ए भाषा।
जे भयो भने त्यहाँको समाज चाहिँ राम्रो, हामीलाई सपोर्टिभ, त्यस्तो हेपेर नराख्ने।
राम्रो। त्यो गाउँ थियो कि गाउँ हो कि सहर हो त्यो चाहिँ?
त्यो एउटा गाउँ नै हो, गाउँ खेतीपाती टन्नै हुन्छ।
गाउँ नै। खेतीपाती भन्थ्यो?
त्यो यस्तो उहाँ चाइनामा चाहिँ कस्तो छ भने गाउँ भए पनि अब गाउँ भनेर केही नहुने होइन, त्यही घर छेउमा चाहिँ सुपर मार्केटहरू हुने होइन, बाटो बत्ती पक्की हुन्छ होइन, घर घरमा सबै सुविधा छ।
ए सबै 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 सुविधा।
अनि त्यहाँदेखि अब अलिक गाविस जस्तो जानु पऱ्यो भने 10-12 मिनटमा पुगिने, अनि अब जिल्ला जानु भने 20-25 मिनटमा पुगिने।
ए पुगिने।
त्यहाँ चाहिँ अब चाइनाको चाहिँ सबैभन्दा अझ ब्रान्डेड चामल बन्ने चाहिँ त्यो एरिया हो।
ए
चामल धान टन्नै फल्छ, मकै फल्छ, भटमास फल्छ, हरेक रोप्छ।
सबै फल्छ है,
तर अब हाम्रो जस्तो यति यति रोप्ने होइन, त्यहाँ चाहिँ लाएपछि होइन देखिने सबै त्यस्तै प्लटै, घर भएपछि घरै घर।
सबै सबै प्लटै। ए
अनि त्यहाँदेखि खेतीपाती गर्ने भने खेतीपाती मात्र, तपाईँले बिरुवा रोप्नुहुन्छ बिरुवै बिरुवा होइन, फलफुल रोप्यो त्यस्तो।
खेती भने खेती खेती
उनीहरूले त्यो ठाउँ त्यहाँको इन्भाइरोमेन्ट अनुसार कस्तो खालको होइन सुइटेबल छ त्यो अनुसारको चाहिँ लाउँछ।
लगाउने। हजुर।
ठाउँ यो चाहिँ ल फलफुलको लागि उपयुक्त ठाउँ छ भने त्यो एरिया भने पुरै फलफुल लाउने हो।
हजुर। तपाईँले पनि खेतीपाती गर्नुभयो पछिबाट?
म खेतीपाती अलिअलि गरेँ भनौँ न, यस्तो अब मेरो घर थियो वरिपरि सागसब्जी रोपी खाने अलिअलि होइन।
सागसब्जी कोदो कोदो धान कोदो
कोदो चाहिँ उहाँ हुँदैन है,
ए कोदो हुँदैन है? नेपालबाट लानुहुन्थ्यो कहिले काहीँ?
यहाँ ल्याउनेले ल्याउँथ्यो होइन।
ए
म चाहिँ अब त्यति धेरै, म चाहिँ एकैचोटि ढिलै आएको हो क्या नेपाल।
कति वर्षमा आउनु गएको? कति वर्षमा?
म त 11 वर्ष लागेको बेला मात्र आएको।
ए गएको 11 वर्ष पछाडि?
म चाहिँ किनभने यस्तो पहिल्यै म आउनु खोजेको थिएँ, मेरो छोरा सानो हुँदा।
ए
अनि त्यतिखेर चाहिँ फेरि विदेशी बच्चालाई चाहिँ पासपोर्ट चाहिँदो रहेछ।
ए अँ
अनि त्यहाँदेखि त्यो पासपोर्ट बनाउने ठाउँमै अब म भाषाको प्रब्लम, त्यो हाम्रो फ्यामिलीलाई पनि त्यति नभएको कि विदेशको बारेमा उनीहरूलाई पनि त्यति राम्रो ज्ञान नभएको, नलेज नभएको भनौँ।
अँ नलेज नभएको। अँ
अब बच्चालाई पासपोर्ट बनाउनु गयो, जे के अरे उयोमा गयो, उनीहरूले खालि लान्थ्यो त्यो। अब हुनु त नागरिकता बनाउने ठाउँ पनि त्यही हो कि पुलिसकोमा त्यो गाविसमा।
अँ
अनि त्यहाँ गएर सोध्यो भने खालि यसो भने यत्रो सानो बच्चा बस्नु सकेको छैन, यति सानो बच्चाको के को पासपोर्ट, अहिले हुँदैन, अलिक बस्नु सकोस् अनि मात्र हुन्छ भने के।
अँ अँ
तर हामी चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ कहाँ जानुपर्ने थिएछ भने जिल्लामा जानुपर्ने थिएछ।
हो हो
जिल्लामा जो जहाँ पासपोर्ट बनाउँछ त्यहाँ जानुपर्ने थिएछ।
हो हो अँ अँ
दुईचोटि गयो त्यसै भनेर पठायो। अब आफ्नो भाषाको प्रब्लम नआउने होइन।
अँ
अनि मेरो देपा ससुराहरू सासूहरूले पनि लगेर गयो। मेरो म गएको 1.5 वर्ष पछाडि चाहिँ मेरो सासू ससुराहरू चाहिँ अर्कै अहिले म बसिरहेको हो सान्सी प्रान्तमा चाहिँ आउनुभयो क्या। अनि म चाहिँ घरमा एक्लै भएँ, बुढो र म छोरा मात्र।
ए अँ अँ
अनि त्यो म गएको साल बुढो ससुराको चाहिँ उयो पेन्सन भयो 60 वर्ष पुगेर।
ए
अनि त्यो भएपछि अवकाश पाएपछि फेरि अर्को जबको लागि यता सान्सी आइहाल्नु भयो।
अँ
मेरो चाहिँ जेठाजुहरूको चाहिँ आफ्नै कम्पनी छ, आफ्नो उयोको फुपू सासूहरूको छोराहरूको चाहिँ 2-4 वटा कम्पनी छ त्यहाँ।
ए
अनि त्यहाँ जब गर्ने भनेर आइहाल्नु भयो। मेरो बहिनी ज्वाइँहरू पनि त्यतै नै, अनि सासू ससुरा गइहाले। भएपछि म एक्लै एक्लै भएपछि ल नेपाल जाने भए जाऊ भन्नुभयो, तर त्यो बच्चाको पासपोर्टै बनेन अनि उतै बसिरह्यो। त्यहाँदेखि पछाडि फेरि एक वर्ष अब त्यो छोरा जन्म्यो 15मा, 16मा त्यसरी जाने भनेर कुरा गरियो, त्यो पनि भएन। अनि 17मा त म फेरि म पनि यतै आइहालेँ।
अनि त्यति बेलासम्म तपाईँको नेपालको कागजले काम गर्थ्यो त? नेपालको पासपोर्ट पनि डेट एक्सपायर भइसकेको थियो होला।
थिएन नि ए त्यो के अरे 10-11 उता बस्दा भन्दा अनि चेन्ज गर्नु पाइहाल्थ्यो नि, वहीँ नै नेपाल एम्बेसीमा चेन्ज भइहाल्छ नि।
अँ एक्सचेन्ज गर्नुभयो तिमीले? ए नेपाली एम्बेसीमा? ए
अब म पनि के सोचेँ भने नगाउनु गइहालेँ होइन, अब उयो भयो अब अलिक केही बसेरै जाउँ भन्ने।
अँ अँ
अब त्यस पछाडि मेरो पहिला छोराको पासपोर्टले उयो गर्यो, अनि पछाडि आउने भनेको सासू क्यान्सर भयो, क्यान्सर भएर बिरामी भएर बित्नु भयो।
ए अँ
त्यहाँदेखि फेरि पछाडि अर्कोचोटि आउने भने अनि मेरो ससुरा के अरे बिरामी भएर अपरेसन गरिन्जेल भयो। अनि त्यसपछि अलिक पछि जाउँ न त अहिले के को हतार भनेर होइन, अलिक अब बुढो मान्छेको मन दुख्न पनि सक्छ भनेर उयो गरेपछि चाहिँ अलिक पछाडि जाउँ भन्दाखेरि चाहिँ कोरोना आयो। कोरोना आएपछि 3 वर्ष त्यहाँ गइहाल्यो।
ए 3-4 वर्ष त्यतिकै।
अनि त्यसपछि म फेरि ग्रिन कार्ड निकाल्ने हुँ भनेर त्यसको प्रोसेसमा 2 वर्ष घुमेँ होइन।
अँ
अनि त्यसो गर्दाखेरि चाहिँ मेरो चाहिँ ढिलो आयो भएको।
त्यो कार्ड बनियो अहिले?
कार्ड यस्तो भयो, कार्ड मैले कार्डको लागि सबै प्रोसेस गरेको छु। अब बिचमा चाहिँ अन्तिममा के भने मेरो बिचमा यो कोरोनाको बेलामा उनीहरूले गरेर मेरो भिजा छुटेको थियो कि पहिला। अब त्यो 10 वर्षसम्म त 8 वर्षसम्म त त्यो उताकै त्यो त्यही कन्टिन्यू गरिरहेको थियो।
कन्टिन्यू भयो।
पछाडि चाहिँ यो चेन्ज गर्नुपर्छ, यसलाई चाहिँ नोटरी गर्नुपर्छ भनेर लगाइदियो कि। अनि त्यो फेरि निकाल्नुको लागि कानुनले गर्नुपर्ने नै, अनि टाइम लगाइदियो।
ए
अनि त्यसो गर्दा मेरो भिजा सिद्धियो। भिजा सिद्धिएपछि चाहिँ अहिले चाहिँ के न्यु गऱ्यो भने तेरो सबै ठिकै छ, त्यो भिजा छुटेको छ, तैँले अब यो अप्लाई गरेर तुरुन्त पाउन पनि सक्छस् नपाउन पनि सक्छस्, अलिक वर्ष वेट गर भनेर लगाइदिएको छ होइन।
ए
अनि म चाहिँ कस्तो भने नजानु, म गइसकेँ, मैले होइन हुन्छ भने म लिगल्ली हुनुपर्छ होइन, लिगल्ली भयो भने ठिक छ होइन भनेर म त्यो लिगल्ली गरेर मात्र आउनु पऱ्यो भन्ने योजना बनाएको। तर भने जस्तो सजिलो रहेन रहेछ।
भएको छैन।
अब चाइनामा त्यति सजिलै सबै कुरा दिइँदैन रहेछ भनौँ न अब।
ए दिँदैन दिँदैन। हजुर हजुर। विदेशमा त्यो जहाँ पनि समस्या त्यो हुन्छ नै। अहिले चाहिँ बाबु चाइनामै हुनुहुन्छ
त्यही हुन्छ। हजुर, म पोहोर चाहिँ लिएर आएको थिएँ।
अहिले?
लिएर आएर 3.5 महिना गाउँ पर भोजपुर सबै मोरङ होइन, सुनसरी, धनकुटा, शङ्खसभा घुमाएर अनि फेरि उतै पुऱ्याइराखेको छु।
अहिले उही पढ्दै उहाँ बाबु छोरा अहिले उहाँ?
पढ्दैछ बाबु छोरा, अब उसको हजुरबा पनि हुनुहुन्छ,
ए हजुरबा अनि नाति छोरा।
फुपू, सबै छ।
अहिले त चाइनिज भाषा तपाईँलाई राम्रो आउँछ,
आउँछ, अब काम चलाउँछ, काम चलाउँछ।
काम चलाउ आउँछ,
अब यस्तो भाषा भन्ने चिज होइन, कहिले पनि मान्छे परिपक्व त पर्फेक्ट त भइँदैन।
पर्फेक्ट भइँदैन,
काम चलाउँछ, म एक्लै जाने आउने घुम्ने म गरिरहन्छु। उहाँ चाइना हुँदा पनि म घुमिरहन्छु।
गरिन्छ, किनभने हामी नेपाली भएर नेपाली भाषैमै पर्फेक्ट भइँदैन होइन, त्यो पनि हुनसक्छ।
हजुर हजुर हजुर
अब यो बिचमा तपाईँले धेरै व्यापार व्यवसायहरू पनि गरे भन्नुभयो होइन, अहिले अब चाइनाबाट के छ तपाईँहरू त्यहाँ सामान पनि ल्याउनुहुन्छ अरे भन्ने सुनियो, के कस्तो त्यो चाहिँ?
हजुर। मैले चाहिँ एउटा अब के गर्ने उद्देश्यले भने जस्तै आफ्नो नेपालमा आमा बुवालाई पनि भेट्न आउने, माइती पनि आउन पाइने होइन, घर पनि जानु पाइने, साथसाथै अब कतिपय नेपालमा नभएको चिज पनि छ होला होइन, र यताको पनि उता सके पछि भविष्यमा सके भयो भने होइन, सक्यो भने अनुकूल मिलेछ भने होइन, लाने उद्देश्यले एउटा म साइबुङ सप्लायर्स एन्ड ट्रेडर्स प्राली कम्पनी मैले खोलेँ।
कम्पनी खोल्नुभयो नेपालमा कि दर्ता गर्नुभयो उहाँ?
मैले नेपालमै पोहोर आएर पोहोर माघमा खोलेको हो, एक्सपोर्ट इम्पोर्टको लागि दर्ता गरेँ।
ए पोहोर नेपाल एउटा दर्ता गर्नुभयो एक्सपोर्ट इम्पोर्ट। ए अनि त्यसले के बिचमा सामानहरू ल्याउँदै हुनुहुन्छ अहिले?
हजुर, मैले सामान ल्याउँदैछु। अब पहिला पनि मैले त्यही कृषि सम्बन्धी ल्याएको थिएँ अलिकति।
कस्तो तपाईँहरू होलसेलमा कन्टेनर नै ल्याउनुहुन्छ कि केही सीमित बोकेर ल्याउनुहुन्छ?
अहिले चाहिँ यस्तो हो, उद्देश्य चाहिँ त्यही हो होइन, उद्देश्य चाहिँ पछि भविष्यमा सकिएछ भएछ भने चाहिँ हामीले चाहिँ अब कुन सामान पहिला चल्छ हेरौँ, अनि चलेपछि चाहिँ धेरै खुद्रा साथै होलसेलमा दिने भन्ने उद्देश्यले खोलेको हो।
ए ठुलै। ए ए
अब अहिले चाहिँ मैले अब यिनीहरू यो इक्जाम्पल मैले लिएको, यो चाहिँ यो अगाडिको चाहिँ यो सबै फर इक्जाम्पल सामानहरू कतिको चल्छ, कुन चाहिँ बढी चल्छ भनेर मैले चाहिँ अहिले चाहिँ ल्याएको छु।
यो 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 अगाडि देखेको सबै सामानहरू हुन्?
यो चाहिँ इलेक्ट्रिक सम्बन्धी धेरै छ होइन, थोरै अब यो पन्जाहरू छ।
ए के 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 छ हामी हेरौँ त स्याम्पलहरू। तपाईँको यो अहिले सामानहरू चाहिँ के के ल्याउनु, यो सबै चाइनाबाट ल्याउनु भएको?
हजुर, यो सबै मैले चाइनाबाट ल्याएको हो।
ए यो के के एक एक गरेर देखाइदिनुहोस्, चिनाइदिनुहोस् त तपाईँले यति सुरुबाटै।
ए हुन्छ हुन्छ सर, thank you. अब यो हिटर हो, यो मैले सामान चाहिँ अस्ति जाडोको बेला विशेष किनेको हो होइन। अब यसो हेर्दाखेरि सबैलाई लाग्न सक्छ गर्मीको बेला अब यो जाडोको सामान भनेर, तैपनि होइन यो गोलो खालको यो चाहिँ हिटर हो, यो हिटर हो।
ए यो हिटर, हजुर, यो कति पर्छ भन्नु मिल्छ?
यो त्यस्तै फरक फरक दाम छ यहाँ प्रत्येकको, जम्मा यस्तो हिटरहरू 7 किसिमको छ।
अलिक हजुर हजुर, यो तपाईँले बोकिराखेको चाहिँ कति?
यसलाई त्यही 1800 2000सम्म पर्छ होला।
1800 2000। ए ए यो अनि वारेन्टी ग्यारेन्टी के हुन्छ त त्यसको?
अनि यो 1500 हुन्छ। यसमा अब यसको बिग्रिहाले, तुरुन्तै बिग्रिहाले फुटेछ भने त्यसलाई अब बनाउने त्यस्तोसम्म गर्न सकिन्छ।
6 महिना वारेन्टी? वारेन्टी चाहिँ।
अब पछि अहिले चाहिँ त्यति धेरै उयो छैन।
ए
अहिले चाहिँ म एउटा थोरै मात्र सानो रूपमा सानो सीमित एउटा फर स्याम्पल मात्र ल्याएको छु।
स्याम्पल ठ्याक्कै यसको बेच्ने मूल्य, जस्तै तपाईँहरूलाई अब कसैले अनलाइनबाट अर्डर गर्ला के गर्ला, ठ्याक्कै यसको बेच्ने मूल्य चाहिँ कति हो तपाईँको?
यो बेच्ने मूल्य चाहिँ हेर्नुपर्छ है, मैले चाहिँ साँच्ची नै थाहा छैन राम्रो, हेरेर मात्र थाहा हुन्छ।
ए हजुर,
अब उहाँहरू जस्तै किन्न आउनुभयो भने म हेरेर मिलाएर दिन्छु भनौँ न, भन्नुपर्छ सबै सिरियल भन्नुपर्छ।
अरू अरू सामान, अरू सामान देखाउँदै जानुहोस् ल, अरू सामानहरू।
ल यो पनि यो हिटर हो होइन, अनि यो यिनीहरू सानो खालको, यो पनि गोलो खालको सानो हिटर हो होइन,
हजुर हजुर, यो सानो, ए यो त्योभन्दा अलिक सस्तो हो, अलिक तल तल अलिक हजुर,
अलिक सस्तो यो चाहिँ सस्तो, यो अलिक सस्तो, सबसे सस्तो यो त्यही 1500 जति हो।
कति अनुमानित कति पर्ला? 1500 जति। ए ए हजुर हजुर।
हजुर।
अरूहरू के के छ तपाईँको? अब यो चाहिँ के हो?
अनि यो खालकोमा पनि छ, यो पनि हिटरै हो, जम्मा यो खालको 7 किसिमको हिटरहरू छ
यो हिटर यो पनि? ए यो त फ्यान जस्तो देखिन्छ होइन, अलिक ए यता तार अलि हजुर हजुर,
सबै होइन। यो ए सरी, यो घुम्ने हुन्छ, आफै घुम्ने घुम्दै घुमाउँदाखेरि घुम्ने पनि हुन्छ,
अलि अलि तल अलि तल अलिक त हो त्यो देखाइदिनु हो त्यसरी।
यस्तो खालको छ।
यो चाहिँ घुमिरहन्छ, तातो भइरहन्छ।
घुमाउँदा घुम्ने पनि नघुम्ने पनि होइन, अब कस्तो आफूलाई उयो हुन्छ त्यही गर्न सकिन्छ।
ए हजुर हजुर हजुर, ए हजुर,
यो खालको, यो पनि सस्तै खालको हो। अनि यो पनि छ एउटा, यो त 2000 भन्दा अलि माथि पर्छ होला, यो हिटरै हो।
त्यो पनि हिटरै, त्यो चाहिँ किन अलिक खप्ने?
अलिक खप्ने अलिक यसको यो चाहिँ के हो भन्दाखेरि क्यामेल उयोको ब्रान्डको, क्यामेल ब्रान्डको, त्यो पनि क्यामेलै हो, त्यो सानो खालको।
ए ए हजुर, ब्रान्ड। ए हजुर,
अनि त्यहाँदेखि यो पनि हिटरै हो।
यो त फ्यान जस्तो छ त।
फ्यान जस्तै यो अग्लो पनि हुन्छ, होचो पनि हुन्छ, यो घुमाउँदाखेरि घुम्न पनि सक्छ, रोटेट पनि हुन्छ होइन, स्थिर राख्दाखेरि राख्न पनि सकिन्छ है। यो चाहिँ त्यो खालको
ए यो फ्यान होइन भनेपछि यो हिटर हो।
यो सबै हिटर हो यो चाहिँ। अनि यो खालको छ, यो पनि क्यामेल नै हो, यो राम्रो खालको यो।
ए हजुर। ए
यो चाहिँ यो पनि त्यस्तै, यो घुम्छ पनि, यो त्यही तातो दिने हिटर हो, त्यस्तो खालको छ।
हजुर। ए हजुर हजुर।
अनि यो पनि हिटर, यो चाहिँ यस्तो खालको छ।
त्यो पल्लो पनि हिटरै।
यो चाहिँ हामी बसेर अब चारपट्टि यतापट्टि तातो हुन्छ, यतापट्टि पनि हुन्छ, यतापट्टि पनि हुन्छ होइन, यतापट्टिबाट पनि हुन्छ।
हजुर। ए हजुर हजुर।
अनि साथसाथै तपाईँले चाहिँ अब गफ गर्दै बसिरहँदाखेरि अब यो सेकुवा पोल्नु पर्यो अथवा चिया तताएर होइन, केही कुरा होइन, यो माथि तताएर राखेर खाँदै गफ गर्दै बस्न सक्नुहुन्छ होइन, कोठामा राखेर होइन, अब चिया यहाँ राखिराख्दा पनि तातो हुन्छ।
केही चिया चाहिँ हुनु
तपाईँले चाहिँ अब यसलाई कस्तो छ
चिया चाहिँ हुनु सेकुवा नै चाहिँ अलिक सम्भव नहोला कि अलिक त्यो मासुको वरिपरि उछिटेर जान्छ, के हुन्छ झोलहरू।
सेकुवा हल्का यहाँनिर यस्तो पनि छ।
ए
यो तल चाहिँ तपाईँलाई फोहोर मैला के अरे झर्छ भनेर एउटा यहाँनिर यस्तो राखिदिएको छ, त्यहाँ मैला हुने बित्तिकै तपाईँ फ्याँकेर फेरि राख्न सक्नुहुन्छ सफाको लागि।
ए हजुर। ए हजुर हजुर।
यस्तो खालको चाहिँ यो चाहिँ छ है।
ए हजुर।
बोकेर यताउति लानु एउटा लालटिन जस्तो सजिलो, दुई चारजना टक्क बसेर तताउँदै गफ लाउँदै खान गजब छ।
ए सजिलो सजिलो खानाको लागि। हजुर हजुर। अरू हेरौँ, अरू के के छ तपाईँसँग अब?
यो खालको छ।
हजुर।
त्यसपछि यो तताउने जगहरू छ।
ए हजुर हजुर।
यो जग होइन, अब यो बाहिर तातिँदैन, यो खोल्दा पनि ब्याग सारेर मात्र खोल्ने हो।
ए हजुर।
अलिक राम्रो क्वालिटी खालको छ यिनीहरू होइन।
ए हजुर हजुर हजुर।
जस्तै अब नर्मल त्यो यहाँ नेपालमा 500-600 पनि पाउन त पाउँछ स्टिलको होइन, तर त्योभन्दा चाहिँ यो अलिकति राम्रो क्वालिटी, साथै अब छिटो तातिने, सुरक्षित। तपाईँ चाहिँ यो ब्याग नासेर घोप्टियो भने पनि पानी पोख्दैन क्या।
ए हजुर हजुर हजुर।
जस्तै तपाईँ यसरी गर्नु भने यसरी गर्दा पनि गर्दैन, यसलाई यसो गर्दा पनि यसो कसो गर्दा पनि खुलिँदैन है।
ए हजुर।
अनि यसलाई चाहिँ यसो ब्याग सारेर मात्र बल्ल खुल्ने हुन्छ यो खालको।
ए
अनि यो खालकोमा पनि छ, यो पनि त्यस्तै हो, त्योभन्दा अलिकति यो सस्तो छ।
हजुर। ए
अनि त्यस्तै गरेर यो छ, यो चाहिँ यिनीहरूको तुलनामा अलिकति सस्तो खालकोमा छ।
ए हजुर। सस्तो। कति जति पर्छ यो अनुमानित?
यो अब होलसेल मूल्य यो मैले 900 जतिमा यो त्यही 1200, यो 1500 यस्तैमा दिने गर्दछु हजुर।
ए दिनुहुन्छ तपाईँहरू?
अनि अर्को छ यो चाहिँ के अरे स्पिकरहरू, यो
ए हजुर। अँ उफर हो कि?
त्यही हो, यो खालमा पनि छ, अर्को यो डल्लो खालमा पनि छ, डल्लो खालमा पनि छ है।
हजुर। झिकेर देखाइदिनु। हजुर हजुर। ए यो विशेष म्युजिक बजाउने उफर
यो तपाईँहरूले म्युजिक बजाउने साथै तपाईँसँग ब्याट्री भएन भने तपाईँले यहाँनिर चाहिँ सोलरबाट पनि बजाउन सक्नुहुन्छ, रेडियो बजाउन सक्नुहुन्छ होइन, मेमोरी जसरीबाट सबै कुराबाट हुन्छ यो।
सोलर। ए कति पर्छ त्यसलाई
यसलाई अब त्यही 2000 हाराहारी यस्तै पर्छ होला अनुमानित यति भने अब होइन, बिल हेर्नुपर्छ, बिल हेरेर थाहा पाइन्छ।
अनुमानित? अहिले ठ्याक्कै एक्ज्याक्ट चाहिँ अब बिल हेर्नुपर्छ।
यो चाहिँ अनुमान त्यति नै।
तर अहिले चाहिँ सर त अनुमान त्यति पर्। हजुर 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 हजुर।
यो चाहिँ हेडसेटहरू। अनि अर्को यो पनि छ, अर्को यस्तै अर्को थियो नि, अर्को पनि थियो नि, कता गयो त्यो। अनि यो पनि हो, यो पनि स्पिकरै हो,
ए अँ अँ त्यो झिकेर देखाइदिनुहोस्।
यो यस्तो खालको छ हजुर,
हजुर। ए अँ
यो यस्तो खालको छ, कतै पनि बोकेर लान सकियो होइन।
ए हजुर।
अनि यो खालको छ,
अनि त्यो पावर अन हुन्छ त?
हुन्छ।
पावर अन गरेर देखाइदिनुहोस् एकपटक। ए ए अँ अलिक यता फर्काइदिनुहोस्। हजुर।
ए
अनि यता यो लाइटतिर चाहिँ लाइट। हजुर हजुर होइन हो, लाइट अलिक कलरफुल लाइटहरू छ होइन।
लाइटतिर यता,
यो चाहिँ अब यहाँनिर म्युजिक बजाउन सकियो होइन त?
ए अँ हजुर हजुर, यस्तो खालको छ होइन, यो एक खालको भयो हजुर।
ए ए अँ अँ त्यो अँ अफ गरिदिनुहोस् अब।
हस्, अर्को छ नि यस्तो खालको, यो त्यहाँ हेर त कि माथि पुऱ्याइ राखिदियो।
ए हजुर।
अर्को पनि छ यस्तो लामोमा, अरू पनि अरू डिजाइनको पनि छ, विभिन्न डिजाइनको छ होइन।
ए अरू डिजाइनको पनि, अरू मोडलको पनि छ। हजुर अरू हजुर हजुर हजुर।
अब यो पनि स्पिकरै हो, यो सानो खालको स्पिकर होइन।
ए त्यो सानो। ए त्यो चाहिँ कति, त्यो खोलेर सानो देखाउँ न खोलेर। कतिले यस्तो खोज्छन् बोक्छन् क्या गोजी, यो पकेटमा बोकेर हिँड्ने।
यो सानो पकेटमा यो जुनसुकै ठाउँमा गएर पनि अब सानो बोक्न सजिलो होइन। फेरि यो सानो भयो भने आवाज ठुलो, त्यस्तो खालको छ।
अँ अँ हजुर। ए त्यो अन गर्नु त।
ए यस्तो छ, यो चार्ज गर्ने पनि छ यसलाई, यसो त्यो खालको चाहिँ यो हो।
ए ए ए हुन्छ, त्यो राखिदिनु। अफ गर्नुभयो, फेरि ब्याट्री सकिन्छ।
ए हुन्छ
ए हजुर,
छ।
त्यसपछि
अनि यो चाहिँ अब हेडफोन हो, विभिन्न कलरमा छ, सेतो निलो।
ए हजुर, कति पर्छ इयरफोनको?
यो पनि त्यही हो, अब मिलाएर त्यही 1000 1200 1500 त्यस्तै पर्छ।
धेरै महँगो पर्दैन, सस्तै छ।
यिनीहरू खालको त्यति सस्तो खालको। म चाहिँ अब मेन उद्देश्य चाहिँ होइन, अब मिलाएर नै काम गरौँ होइन।
ए अरू
अब अहिले मेरो यो ए यो त यो बच्चाहरूलाई, अब बच्चा अथवा छोरी मान्छेहरूलाई भनौँ न, कानमा यसो तातो बनाउने खालको यो यो गर्छ, तातो बनाउने त्यस्तै जस्तो हो।
यो देखिरहेछ नि, यो के हो? हजुर, ए तातो बनाउनु मात्रै? ए खासै यसो अरू कान छैन होइन? तातो तातो। ए
यो चाहिँ यो के अरे नेक फ्यान घाँटीमा राखेर चाहिँ पङ्खा।
ए त्यो घाँटीमा फ्यान पङ्खा।
तपाईँहरूले अब गर्मीको सिजन आउँदैछ होइन, तपाईँहरूले यो लगेर प्रयोग गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर। ए
घाँटीलाई आफ्नो शरीरलाई चाहिँ शीतल बनाएर राख्छ यसरी।
ए खै यता दिनुहोस् त एकपल्ट त्यो चाहिँ।
लु त
यो चाहिँ यसो लगायो भने। ए
त्यसलाई ठुलो सानो बनाउनु सकिन्छ, चार्ज गर्ने अनि त्यस्तो गर्ने।
ए कति टिक्छ यसको चार्ज चाहिँ?
यो ठिक छ।
हावा चाहिँ मजाले आउने रहेछ। ल राख्नुहोस् यो।
हस्, यसो यो पनि विभिन्न कलरमा छ।
हजुर,
अब अनि त्यस्तै गरेर होइन, यो चाहिँ यो गाडीमा चार्ज गर्ने अरे यो त्यो खालको छ।
गाडीमा चार्जर। ए ए डकहरू पनि रहेछ।
हजुर, यो चाहिँ अब मोबाइलको डटहरू, यो मोबाइलमा अब चार्ज गर्नको लागि।
ए
अनि त्यस्तै गरेर यो चाहिँ हेडफोन होइन, यो खालको पनि मा पनि छ।
ए हजुर, त्यो कस्तो खालको इयरफोन हो त्यो चाहिँ?
यो T306 भनेर चिनिन्छ। यो चाहिँ अलिक सस्तोमा छ है।
हजुर। ए सस्तो कति पर्छ त्यो चाहिँ? झिका त्यो खोल्नु मिलेन अब त्यो त। ए सिल प्याक हुन्छ।
यो 2000 भन्दा कम पर्छ यसलाई।
ए 2000 भन्दा कम।
यो चाहिँ यस्तै 2500 जति। अनि त्यस्तै गरेर यो त्यही 3000 3500 यिनीहरू।
ए
यो चाहिँ 4000 एबोको।
ए ए
यो चाहिँ ब्लुटुथबाट चल्ने।
त्यो ब्लुटुथ हो क्या?
यो यिनीहरूको कस्तो हुन्छ भने कानभित्र नछिर्ने, बाहिरै झुन्डाएर कानलाई असर नगर्ने खालको यो हो।
ए ए यो पनि ब्लुटुथै हो।
त्यस्तो खालको हो,
ए
त्यो खालको छ।
यो ब्लुटुथ अलि मजा, अलि मजा देखाइ, यता फर्काएर देखाइ नि त अलिक मजाले।
यसलाई चाहिँ 4000 4500 पर्छ। यो चाहिँ फेरि नेपालमै छैन।
त्यो होइन, त्यो उ पल्लो ब्लुटुथ ठुलो साइज चाहिँ।
ए यो चाहिँ यता इनाम राखिदिउँ न।
अँ अँ
यो यस्तो खालको छ, F16 भनेर छ, त्यस्तो खालको यो।
हजुर।
यो चाहिँ
ए
F15 हो।
हजुर
अब यिनीहरूको चाहिँ के छ भन्दाखेरि तपाईँले 1 घन्टा चार्ज गर्नुभयो भने 180 दिनसम्म यो टिकिरहन्छ, त्यो नबजाइराख्दाखेरि होला होइन।
हजुर, टिकिरहन्छ है। ए अँ
अनि अर्को कुरा के हो भने यसले चाहिँ जस्तै तपाईँले चार्ज गरे 1 घन्टा चार्ज गरेपछि 7 घन्टासम्म चाहिँ रेगुलर सुन्दा पनि यसले चाहिँ थाम्छ, त्यस्तो खालको यसको चाहिँ काम होइन।
थाम्छ। हजुर।
यो चाहिँ अब हामीले उयोमा हेर्दा, गुगलमा हेर्दा नेपालमै छैन यो खालको चाहिँ, यिनीहरू त्यति धेरै पाइँदैन।
ए हजुर।
अब यो अलिकति एक्स्ट्रा खालको छ कतिपय मान्छेलाई होइन, अनि कस्तो रहेछ भन्ने पनि छ होइन, महँगो रहेछ भन्छ, तर यो क्वालिटीवाला चाहिँ भित्रको सामान एकदमै क्वालिटीवाला।
अँ अँ ए हजुर। ए राम्रो।
यहाँ कतिजनाले खोलेर हेर्नु भएको छ, तर त्यहाँ राख्यो होला, त्यो उनीहरूले सुन्नेले चाहिँ एकदम किनौँ किनौँ गर्नुहुन्छ।
तपाईँले लगाइरहेको त्यही होला सायद।
मैले त्यस्तै हो, तर योभन्दा अलिक अर्कै खालको मैले अगाडि किनेको हो नि त, त्यही भएर।
त्यो हट ब्याग।
यो चाहिँ हट ब्याग, यो इलेक्ट्रिकबाट चार्ज गरेर गर्न सकिने होइन।
ए अँ
हात तताउन अब जहाँ होइन, जहाँ आफूलाई सजिलो हुन्छ त्यहाँ त्यहाँ लगेर चाहिँ राख्न्छ।
अँ सजिलो हुन्छ, कम्फर्ट हुन्छ।
एकचोटि चार्ज गरेपछि 5-6 घन्टा टिक्यो, अब कति 6-7 घन्टा त्यस्तै कति छ।
ए ए ए
त्यो पानी लाउनु परेन यसलाई, चार्ज गर्ने राख्ने यस्तो खालको।
पानी लाउनु परेन है। ए कति पर्छ हट ब्यागको?
यो त्यही 800-900 त्यस्तै होला।
800-900।
अब त्यो विचार गरेर होइन, अवस्था हेरेर एक्चुअली सबैको उयो त छ दिमाग।
ए हजुर हजुर। अब बसेर देखाउनुहोस्।
यो चाहिँ
अब बसेर देखाउनुहोस्। हजुर हजुर
अरू पनि छ यहाँ हेर्नु है।
हजुर हजुर।
अब यस्तो यो यस्तो पनि छ। यो चाहिँ मोबाइलको चार्जर है, चार्जर यो डाटा केबल यो आइफोनको होइन, यो सिङ्गलमा यिनीहरूले चाहिँ अब छिट्टो चार्ज गर्छ के।
ए हजुर, डाटा केबल। हजुर। ए एन्ड्रोइडको पनि छ?
यो छ, यहाँ हेर्नु है, यो
हजुर हजुर।
आइफोनमा पनि छ, टाइप सीमा पनि छ, टाइप बीमा पनि छ।
ए हजुर हजुर।
यो सानोमा पनि त्यस्तै छ।
ए
अनि त्यस्तै गरेर अर्को यही हो सेम।
हजुर त्यो
अनि यस्तोमा यस्तो खालको यो एकैचोटि तिनवटा चार्ज गर्ने, यो तिनवटा चार्ज गर्ने यस्तो पहेँलोमा पनि छ अनि उयो हरियोमा पनि छ।
हजुर।
अब यसलाई चाहिँ तपाईँले चाहिँ चार्ज गर्नुभयो भने होइन एकैचोटि तिनवटा, अनि तपाईँलाई राति पनि चार्ज गर्नु आँखाले नदेखेलाई भन्ने समस्या छैन, यो आफै बल्छ होइन, बल्छ, बलेपछि थाहा हुन्छ कि त्यो फास्ट चार्ज गर्छ।
ए हजुर, बत्ती बल्ने। ए फास्ट चार्जरहरू चाहिँ कुन छ?
अनि अर्को यस्तो छ, अब यो चाहिँ 1.5 मिटर लामोहरू है, फेरि यो 1.5 मिटर लामो छ यो चार्जर।
ए हजुर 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 हजुर।
अनि यो चाहिँ 1 मिटर, यो तिनैवटा छ, तिन टाइपकै छ।
यो सब आइफोनको कि एन्ड्रोइडको? ए तिनटै आयो।
तपाईँ एउटा लानुभयो भने तिनटै काम गर्यो।
ए
यसले चाहिँ तपाईँले चाहिँ टाइप सी, टाइप बी होइन,
अलि अलि नजिक ल्याएर देखाइनु त।
यहाँ आउनुहोस्,
हजुर।
यो टाइप बी, टाइप सी होइन, आइफोन सबैलाई चार्ज गर्न मिल्छ।
ए हजुर
अब जुनसुकै इन्स्ट्रुमेन्टहरू इलेक्ट्रोनिक्स है मिल्ने जति चार्ज गर्न मिल्छ।
हजुर। ए यो आइफोन र एन्ड्रोइडलाई हुने?
यो खालको यो चाहिँ पर्यो। सबैले हेर्नु न, आफूले हेर्दा तपाईँलाई पनि थाहा हुन्छ।
होइन हजुर, अलि अलि सिधा गरेर देखाइदिनु त।
तिनवटा यसलाई ए बसेर
होइन तल तल चाहिँ उहाँ चाहिँ होइन, हो त्यो चार्जर तल हो, त्यहाँ टुप्पा चाहिँ।
ए यस्तो यसलाई यो आइफोनलाई हुन्छ, आइफोनलाई हुन्छ भने यो टाइप सी, यो टाइप बीलाई यो खालको चार्जर एकदमै दह्रो, यो नभाँचिने डर पनि भएन होइन।
ए दह्रो। ए कति पर्छ त्यसलाई चाहिँ?
यसलाई म अहिले त्यस्तै 450 500 यस्तैमा अब उयो अनुसार।
ए 450 500मा आयो त्यो। ए
अनि यस्तो यो खालको छ, यो चाहिँ आइफोन र प्लस टाइप सीलाई चार्ज गर्न मिल्छ।
हजुर। ए ए
मोबाइल पनि यहाँनिर तपाईँ यो पछाडि पनि मोबाइल यस्तो उयो भयो भने होइन, मोबाइलबाट मोबाइल पनि चार्ज गर्न मिल्छ।
ए
किनकि अब यस्तो हुन्छ नि त, यो चाहिँ अब यो अगाडि भने टाइप सी र के अरे आइफोनलाई चार्ज गर्नु पर्यो, तपाईँ अर्को साथी मोबाइलमा यस्तो जोड्ने ट्याक्क चार्ज गर्न मिल्छ।
हजुर।
यताबाट भयो यताबाट, यताबाट है यताबाट है, त्यस्तो मिल्छ। यो खालको छ,
ए हजुर हजुर। ए अब यो राइस कुकरहरू पनि रहेछ।
यस्तै खालको चार्जरहरू छ। मसँग राइस कुकर पनि छ।
हजुर।
यो राइस कुकर
यता यता ल्याएर देखाइनु त, यता त्यो त पर पुग्यो।
यो यता राखौँ, यसलाई यता राखौँ है।
हजुर। यो चाहिँ तपाईँको राइस कुकर
एकदमै यो राइस कुकर हो ठुलोमा, यो 6 लिटरको छ, 5 लिटरको छ है।
ठुलो छ। कति लिटरको? 5 लिटरको?
यसको अब क्वालिटी पनि एकदमै राम्रो छ।
अँ
अब मैले चाहिँ अब कस्तो भने कतिको हामीलाई राम्रो हुन्छ होइन, चेक गरौँ, विचार गरौँ होइन, उपयुक्त भयो भने पछाडि ल्याउनुपर्छ धेरै भन्ने थोरै ल्याएको छु।
ए
अब तपाईँले चाहिँ यहाँनिर यो चाहिँ अब केही कुरा तताउनु पर्यो अथवा मोमोहरू केही तताउनु पर्यो भने यो राखेर यहाँ टक्क गर्न सकियो होइन।
त्यो गर्ने
यसभित्र चाहिँ अब जस्तै तपाईँलाई यो पन्यु र चाहिने सामान त्यो उगाउने यो भयो।
त्यहाँ चाहिने सामानहरू।
अनि यसमा यो खालको भाँडो छ है, यस्तो खालको एकदमै राम्रो।
ए हजुर। ए
अनि यसभित्र चाहिँ यस्तो खालको एउटा बाक्लो मोटो होइन फलामको जस्तै यो खालको राखिदिएको छ।
मोटो। ओहो, कति पर्छ यसलाई?
यसलाई 6000।
6000।
किन यो यसलेबाट धेरै गर्न सकिन्छ।
ए
तपाईँले माछा पकाउनु पर्यो कि खाना माथि पकाउनु पर्यो कि मासु पकाउनु पर्यो कि झोल बनाउने हो कि होइन, तपाईँले चाहिँ होइन अन्य अब के के गर्ने हो, जम्मा 90 डिग्री 90 मिनटसम्मको समयसम्म यो गर्न सक्नुहुन्छ।
अँ अँ ए अँ
तपाईँ चाहिँ अब कतै जानु पर्यो भने तपाईँलाई ठ्याक्कै टाइम मिलाइराख्ने, अनि ठिक्क टाइम भएपछि आफै अफ भएर बस्छ।
हजुर। ए ए आफै हुन्छ।
तातो बनाउने हो कि हल्का तातो मात्र बनाउने हो कि होइन, अनि तातो बसिरहोस् भने चाहिँ यो पवन भन्छ, यो यहाँनिर राख्ने हो, अलि तातो बनाउने यहाँ राख्ने हो, घडी यहाँ राख्ने हो होइन, यस्तो हुन्छ।
ए ए ए
अनि आफै अब यस्तो तपाईँलाई ठिक टाइम भएपछि आफै यसरी घन्टी बज्छ र आफै अफ हुन्छ।
आफै हुन्छ।
त्यो खालको वेट पनि 3 केजीभन्दा बेसी 3-4 केजी छ यो।
ए है
यसले चाहिँ मल्टी काम गर्छ, एउटा खाना पकाउने मात्र नभएर यसले चाहिँ मासु गलाउनु समेत पनि काम गर्छ।
धेरै काम। ए
त्यो खालको भाँडा टिकाउ।
टिकाउ एकदमै क्वालिटी भएको।
अनि तपाईँले अब यो सिठी पनि लाग्छ, सिठी पनि छ, सिठी पनि लाग्छ।
ए सिटी लाग्ने यसमा पनि? ए यो त नि तपाईँको के अरे प्रेसर कुकर जस्तो पो रहेछ त, सिटी लाग्छ।
प्रेसर कुकर ए त तपाईँ उचाल्न सक्नुहुन्छ। त्यस्तो खालको चाहिँ 5 लिटर र 6 लिटरको यो खालको छ, खप्छ नि
कतिको खप्छ त यो चाहिँ फेरि? कोही त फेरि त किन्ने बित्तिकै बिग्रिने हुन्छ नि त।
होइन। अब सकभर अब त्यो भनेको दुर्भाग्य भयो भने मात्र होइन, नत्र खप्ने खालको।
ए
अब इलेक्ट्रिकको यो खालको सामान अब अलिक कमै पाइन्छ।
हजुर, बस्नुहोस् अब ल। के छ अरू?
अनि अरू पनि छ मसँग, अरू पनि छ। जस्तै यो कान छोप्नेहरू छ यो होइन, कान छोप्ने भयो, पन्जाहरू यो चाहिँ अब स्पोर्टवालाको पन्जाहरू छ होइन।
ए हजुर हजुर, पन्जाहरू। ए हजुर,
अब यो हिमाल चढ्ने अथवा जाडोमा उयो गर्ने, अनि यो बाइकतिर युज गर्ने एकदमै नरम खालको पन्जाहरू पनि छ है,
ए ए ए ए
त्यस्तो खालको छ। अनि बल्बहरू पनि छ, बिजुलीको बल्बहरू।
सिएफएल। ए ए भनेपछि इलेक्ट्रोनिक सामानहरू प्रायः
अहिले चाहिँ इलेक्ट्रोनिक सामान मैले चाहिँ त्यसको लागि ल्याएको छु भनौँ होइन। अब
ए यो अहिले कहाँ राखेर बिक्री गर्दै हुनुहुन्छ त?
म चाहिँ अहिले यस्तो आफ्नै होलसेल जस्तो अब यस्तो इक्जाम्पल दिँदै अहिले मेरो यहाँ रुम छ, रुमतिरै राख्दैछु। मेरो कम्पनीको अफिस त पर, कम्पनीको अफिस त उयोमा छ, अनमनगरतिर।
ए यो भनेपछि सिनामङ्गल।
तर मैले चाहिँ अहिले थोरै सामान चाहिँ मेरो चाहिँ यहाँ अब खाजा घर पनि भएकोले यहीँ स्टोर गरेको छु एउटा रुममा।
यहाँ स्टोर गर्ने, यहीँबाट पनि बिक्री गर्ने।
यो स्टोर
कसरी सम्पर्क गर्ने त तपाईँले चाहिँ? अब यहाँ तपाईँलाई अब सामान चाहियो, मन पऱ्यो भने, अर्डर गर्नु पऱ्यो भने
अर्डर गर्नु पऱ्यो भने मेरो फोन नम्बर छ 9766554604।
कति हो?
अनि एउटा
फेरि मजाले भनिदिनुहोस्।
9766554604। यसमा चाहिँ वाट्सएप पनि छ फोन नम्बर। अनि अर्को यो एनटिसी भयो, एनसिएलको 9701888960। यसमा त हजुरहरूले चाहिँ फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ है।
ए हजुर।
अब होलसेल लानेलाई त्यही किसिमको रेट हुन्छ भने होइन, खुद्रा लानेलाई खुद्रा होइन। एकचोटि म चाहिँ के भन्न चाहन्छु भने सबैलाई विनम्र अनुरोध, हजुर अब मेरो उद्देश्य चाहिँ पछि चाहिँ होलसेल गर्ने हो, तर अहिले चाहिँ म के भने भर्खर स्टार्ट गरेको होइन।
ए यो होलसेल पनि बेच्नुहुन्छ यहाँ? हो हो हो।
मलाई चाहिँ अब कुन सामान चल्छ भन्ने कुरा पनि थाहा छैन होइन। अब पहिला अहिले चाहिँ म एउटा विचारको लागि हजुरहरूले पनि लगेर होइन, यो मैले चाहिँ टेस्ट गर्नुहोस् बुझ होइन, अनि हजुरहरूको प्रतिक्रिया नै मेरो लागि आधार बन्नेछ होइन।
टेस्ट ट्राई गर्नु।
मैले त्यो अब भोलिको दिनमा चाहिँ अब यो ल्याउँदा ठिक हुँदो रहेछ, यो राम्रो रहेछ भन्ने कुरा थाहा पाउँछु नि त होइन।
ए
मेरो नर्मल मेरो आफ्नो विचारले यो राम्रो हुन्छ है भनेर मैले ल्याएँ होइन, तर अब नेपालीको नजरमा हुन्छ कि हुँदैन होइन, प्रयोग गरेर प्रयोगकर्ताले होइन नै थाहा हुने हो नि त। अनि म चाहिँ के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा मेरो यो सामानलाई एकचोटि हजुरहरूले पनि किनेर युज गर्नुहोस् होइन, अनि त्यसको कस्तो रहेछ प्रतिक्रिया मलाई दिनुहोस् होइन।
ए दिनुहोस्। ओके ओके
हजुरहरूको एकदमै ठुलो सहयोग चाहिएको छ। अब यो लगायत विभिन्न किसिमको सामानहरू होइन ल्याउन सकिन्छ।
ओके।
अब मेरो एक्सपोर्ट इम्पोर्टको चाहिँ मसँग सबै डकुमेन्ट छ, यो डकुमेन्ट देखाउँ होला होइन।
हजुर,
जस्तै कम्पनी
होइन ठिकै छ, डकुमेन्ट्स भइसक्यो, अब नदेखाउनु त्यो ठिकै छ। तपाईँको कम्पनी दर्ता छ, तपाईँ एक्सपोर्ट।
मैले एक्जिम कोर्स सबै लिइसकेको छु, सबै काम गरिसकेको छु।
हजुर हजुर हजुर।
अब मैले चाहिँ जस्तै सामान ल्याउनु र लानु लागि नेपाल कानुन बमोजिम के के ल्याउनु र लानु पाउने छ, त्यो अनुसार मैले ल्याउँदाखेरि ल्याउन लान भावना पाउँछु।
वैधानिक रूपमै काम गराउनु भएको छ है।
हजुर।
अब तपाईँ चाइना नफर्किने, यतै बिजनेस गर्ने भन्नु, चाइना जाने आउने गर्ने, बिजनेस यहीँ गर्ने?
मेरो उद्देश्य चाहिँ के हो भने अब चाइना जाने आउने बेला बेलामा उता पनि जाने, अब फ्यामिली उतै छ होइन। अब अर्को कुरा सामानहरू पनि उतै लिन जानुपर्छ, हेर्न जानुपर्छ होइन, अनि यता पनि अब आउनुपर्छ होइन, कस्तो के चल्छ होइन।
ए
अलिक चाहिँ अब अहिले चाहिँ म इस्टाब्लिस भइसकेको छैन, अब एक दुई वर्ष दुई चार वर्ष लाग्छ।
हजुर, सरी
इस्टाब्लिस भएपछि त म उतै बसिरहँदा पनि खासै त्यत्रो समस्या छैन। अहिले अब भर्खर सिक्ने क्रम छ, अहिले चाहिँ म अब नेपालमै बसिराखेको छु।
सरी। ए अनि अब ज्वाइँ ल्याएर गाउँमा नदेखाउनु?
देखाउनु पर्छ नि त्यो त।
टिका टालो गर्नु पऱ्यो होला।
अनि यो बुवा आमाले त उहिलेदेखि बोलाएको हो, अब आफ्नै प्रब्लमले हामी नआएको हो।
हजुर,
अब त्यो पनि समय आउला नि त एक दिन।
त्यही त। यहाँ त अब राई परम्परा, राईको किराँत राईहरूको अनुसार होइन, टिका टालो लाउने,
हाम्रो प्रथा छ र हाम्रो चलन पनि मान्नु पनि पर्छ होइन।
रोटी रक्सी भाती सुँगुरको फिला राखेर।
हो नि, अब मेरो अहिले चाहिँ के भयो भने बिचमा अब त्यस्तै के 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 अर्को कुरा मेरो हस्बेन्ड चाहिँ के हो भने उहाँको स्थायी जागिर हो, सरकारी जागिर, अनि त्यो गरेर छोडेर लङ टाइम बस्न मिल्दैन, आयो भने छोटो समय आउने गइहाल्ने त्यस्तो हुन्छ।
आउनु नमिल्ने। हजुर हजुर।
अनि त्यही भएर पनि आउनु भएको छैन होइन। पहिला आउनु त आएको हो, अब भइहाल्यो घुम्न आएको।
ए पहिला घुम्न आउनुभयो, अब ससुराली चाहिँ आउनु बाँकी,
ससुराली पहाड चाहिँ लग्नु बाँकी, अरू ठाउँ त काठमाडौँमा त देखेको भेटेको अरूले बिचमा।
पहाड चाहिँ बाँकी। आफन्तहरूले देखभेट भयो, तर उहाँ भोजपुरै लानु चाहिँ बाँकी।
अँ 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 त्यस्तै भन्नुभयो
अब केही समय पछाडि लानुहुन्छ।
अब होला भन्ने लाग्यो।
भनेपछि नेपाली महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई चाइनामा बिहे गरेर जाँदा त्यति दुःख हुँदैन, ठिकै रहेछ होइन?
कस्तो भने यस्तो दुःख त्यति धेरै चाहिँ छैन होइन, त्यो आफ्नो सोच विचार आफ्नो क्षमता अनुसार पनि हुन्छ। मलाई चाहिँ उहाँ फ्रिडम जस्तो लाग्छ होइन।
ए
म चाहिँ नेपालमा बस्दा पनि फ्रिडम बस्न चाहने मान्छे हो होइन। म अर्काको त्यो उयोमा बस्नु अलिक मन नपर्ने, अनि उहाँ गइसकेपछि पनि त्यो फ्रिडम चाहिँ प्राप्त गरे जस्तो लाग्छ। हामी अब जस्तै बच्चा पाएर बच्चा हेरेर बस्नुपर्छ भन्ने हुँदैन कि, अब बच्चा अलिकति हुर्किँदै गएपछि बच्चालाई स्कुल नै अब स्कुलमै राखिन्छ होइन। बिहान 7 बजी गएपछि बेलुका सानो हुँदा चाहिँ 6 बजीतिर आउँछ, ठुलो भएपछि अझै 9:30 बजीतिर मात्र आउँछ।
ए आ आ
उतै खाने सुत्ने बस्ने सबै हुन्छ होइन।
आ
अनि खाना पकाइरहनु पनि परेन। अर्को कुरा के हो भने अलिक समाजको होइन आफ्नो उयोको टर्चर हुँदैन भनौँ न।
ए अ
अब बुहारी हुनाले सबै गर्नुपर्छ, घरको पनि बाहिर पनि होइन, सबै कुरा गर्नुपर्छ भन्ने हुँदैन होइन।
आ आ आ
आफ्नो यसो इच्छाले गर्नु लाग्छ होइन, गर्ने हो नगर्ने नगर्ने, अर्काको दबाब चाहिँ कम छ त्यहाँ, स्वतन्त्र छ।
कम छ।
तपाईँ राति 12-1 बजी हिँडिरहनुहोस्, 2-3 बजी हिँडिरहनुहोस्, कसैले केही भन्दैन।
ए
आफ्नो सोइसोबाट ला मेरो पैसा चोरी होला भन्ने डराउनु पर्दैन, कसैले मलाई कुट्ला कसैले नराम्रो गर्ला, आफ्नो बाटो सुई सुई कसैले केही गर्दैन क्या।
ए
तर तपाईँले त्यहाँनिर यतिमा त गल्ती गर्नुभयो भने अनि यो अरूले देख्दैन म के अरे यो आँखा छल्छु भन्नुभयो भने चाहिँ तपाईँ चाहिँ जानुभयो त्यहाँनिर।
ए आँखा चल्छु।
तपाईँसँग विश्वास, चाइनिजहरूसँग कस्तो हुन्छ भने तपाईँ एकचोटि विश्वास दिलाउनु भयो भने त सधैँ तपाईँ उहाँको दृष्टिमा राम्रै देख्छ।
विश्वास हुन्छ।
तर तपाईँले एक दिन अलिकति गल्ती गर्नुहोस्, त्यो सधैँको लागि गल्ती हो।
गल्ती
त्यो कारणले अब आँखा छल्ने काम चाहिँ नगर्नुहोस् काहीँ पनि, जो कसैले पनि होइन। त्यहाँ गएर इमान्दारी काम गरी खानु लागि स्वतन्त्र छ। कसैको उयो मलाई अलि हेप्ला होइन, कुट्ला पिट्ला चोर्ला यस्तो चाहिँ डराउनु पर्दैन, उहाँ स्वतन्त्र छ।
स्वतन्त्र।
उहाँ
हुन्छ अरुणाजी, यहाँसँग निकै लामो कुराकानी गरियो, यहाँको कथाहरू सुनियो, यहाँको बिजनेस प्लानहरूको जानकारी लियो होइन, थुप्रै थुप्रै सामानहरू पनि ल्याउँदै हुँदो रहेछ। यो होम डेलिभरी पनि हुन्छ क्यारे है?
अब त्यसो अर्डर गर्नुभयो भने उहाँहरूलाई होम डेलिभरीमा
अर्डर गर्ने होम डेलिभरी पनि हुन्छ होइन। अहिले अझै नयाँ नयाँ सामानहरू ल्याउनुहोस् होइन। यहाँको जिन्दगी जुन चाइनामा बिहे गर्नुभएको छ, सफल दाम्पत्य जीवनको शुभकामना लगायत तपाईँको जुन यो व्यापारमा हात हाल्नु भएको छ यो पनि फुलोस् फलोस्, धेरै प्रगति होस् व्यापार बिजनेसमा पनि शुभकामना छ। म अन्तिममा छु, अन्तिममा केही छ कसैलाई केही भन्नु छ, सम्झिनु छ अथवा के यस्तो केही छ?
होइन। अब सम्झिनु पर्ने त धेरैजना हुनुहुन्छ होइन।
कसैले केही भन्नु छ, केही छोटे कुरा मनमा लागेको यो चाहिँ भन्नु पर्थ्यो, यो चाहिँ सोध्दै सोधेन भन्ने हुन्छ नि।
अब भन्ने बेला फ्याट्टै आउँदैन होइन। तर पनि अब के हो भने म चाहिँ अब अहिले के सोच्दैछु भने एउटा होइन, म नेपालको चेली भएर म चाइनाको बुहारी बन्न पुगेँ होइन। अब भाग्य चान्स समय अनुकूलले होला, अब के भयो होइन, त्यस्तै भयो। अनि म चाहिँ अहिले भर्खर अब म पनि एउटा झिनो आशा केही बिजनेस गर्न सक्छु कि भन्ने एउटा सानो आँट लिएर काम सुरु गरेको छु। अनि हजुरहरू सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ हेल्प गरिदिनु होला होइन, कसरी गर्न सकिन्छ भन्ने सुझाव सल्लाह लगायत होइन, यसरी गर्दा राम्रो हुन्छ भन्ने चाहिँ हजुरहरूबाट सल्लाह पाउन पाए अति नै हर्षित हुने थिएँ होइन।
हुन्छ हुन्छ हजुर।
र अब त्यही त हजुरहरू कसैले अब यसरी हामी चाहिँ बाहिरबाट केही सामान ल्याउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्दा हुन्छ। मैले चाइनाबाट अब मेरो उयोहरूले त विदेशबाट जुनसुकै देशबाट पनि ल्याउन पाउने अधिकार चाहिँ छ होइन।
चाइनाबाट केही सामान ल्याउनु पऱ्यो भने
त्यो पनि समय अनुकूल मिल्यो भने हामी बाहिर अरूबाट पनि ल्याउन सकिन्छ होइन। त्यो अब विदेश भन्ने बित्तिकै चाइना मात्र होइन, अरू ठाउँ पनि ल्याउन चाहिँ पाउने अधिकार चाहिँ छ, तर त्यसको अनुकूल चाहिँ मिल्नु पर्यो है।
मिल्नु पऱ्यो।
र तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन, कुराकानी गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हुन्छ, यहाँसँग निकै लामो कुराकानी गऱ्यो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you, धन्यवाद हजुरलाई पनि मेरो यो मनको कुरा राखिदिनु भएकोमा। जानी नजानी बोल्ने कोसिस गरेकी छु, हजुर सम्पूर्णलाई यो जानी नजानी बोलेकी छु, सुधारेर सुनिदिनु होला भन्न पनि चाहन्छु। धन्यवाद।